नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव व्यवस्थापिका संसदमा दर्ज भएको छ। त्यसपछि नेपालको राजनीतिमा तरङ्ग फैलिएको छ, राजनीतिक ध्रुवीकरण देखिएको छ र न्याय परिषद, न्याय क्षेत्र र नेपाल बार एसोसिएसन जो न्यायसँग सम्बन्धित क्षेत्रहरू मात्र होइन, समग्र सबैको चासोको विषय बनेको छ। सुप्रिम कोर्टको प्रमुखमाथि महाभियोगको प्रस्ताव दर्ज भए पछाडिको उत्पन्न राजनीतिक तरङ्गले यतिखेर सबैलाई छोएको छ। यतिखेर यति मात्र होइन, महाभियोगको प्रस्ताव दर्ता भइसके पछाडि यतिखेर प्रमुख राजनीतिक दलहरू आन्तरिक छलफलमा व्यस्त छन् र प्रमुख राजनीतिक दलहरू यो पछिल्लो विकासक्रम, घटनाक्रमको समीक्षा र त्यसपछिको रणनीति बनाउन सबै राजनीतिक दलहरू आन्तरिक र त्यसै गरी द्विपक्षीय छलफलमा व्यस्त छन्। त्यति मात्रै होइन, प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाअभियोगको लगाउने निर्णय पछाडि उत्पन्न चुनौतीलाई ख्याल गर्दै नेपाली सेनाले सुरक्षा सतर्कता पनि अपनाउने निर्णय गरेको छ। देशमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्न आइतबार राति बसेको पीएसओ बैठकले सुरक्षा सतर्कता अपनाउने निर्णय गरेको र बैठकपछि सैनिक जनसम्पर्क निर्देशनालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, महाअभियोग शब्द उल्लेख नगरे पनि देशमा हाल विकसित घटनाक्रमको समीक्षा भएको र पछिल्लो घटनाक्रमलाई अत्यन्तै गम्भीरताका साथ लिएको नेपाली सेनाले विज्ञप्ति मार्फत जनाएको छ। र त्यो सँगसँगै अहिले पछिल्लो यो घटनाक्रममा लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महाअभियोगमा जुन प्रस्तावले असहज परिस्थिति नआउने राष्ट्रपति विद्यादेवी भण्डारीलाई जानकारी गराइसक्नु भएको छ र पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी गराउन राष्ट्रपति कार्यालय शीतल निवासमा बोलाइएका प्रधानमन्त्री दाहालले महाअभियोगले निर्वाचन लगायत काममा कुनै पनि असर नपर्ने जानकारी राष्ट्रपतिलाई गराउनु भएको छ। र राष्ट्रपतिले प्रधानमन्त्री दाहालसँग प्रधान न्यायाधीश विरुद्धको महाअभियोग र त्यसपछि उत्पन्न हुने राजनीतिक परिस्थितिबारे जिज्ञासा राखेपछि दाहालले यस्तो ब्रिफिङ गर्नुभएको राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयको स्रोतले जनाएको छ। र त्यो सँगसँगै नेकपा एमाले भने, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने महाअभियोगको प्रस्तावको विपक्षमा उभिने जनाएको छ र यतिखेर नेकपा एमालेको पनि शीर्ष दलहरूको बैठक बसिरहेको छ। त्यसरी नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपाल लगायतका दलहरूको पनि यतिखेर बैठक जारी छ र पछिल्लो राजनीतिक घटनाक्रमले अब कस्तो किसिमको अवस्था सिर्जना गर्छ र त्यसैगरी न्यायपालिका र कार्यपालिका माथिको जुन टसल देखिएको छ यसले कहाँ पुर्याउँछ मुलुकलाई भनेर अहिले सबैतिर समीक्षा र चिन्ताको विषय भएको छ। आज हामी यिनै गम्भीर विषयवस्तु, पछिल्ला राजनीतिक घटनाक्रम र त्यसरी पछिल्लो पटक देखिएका यी विकास भएका घटनाक्रममा केन्द्रित भएर गम्भीरताका साथ छलफल गर्नेछौँ, किनकि यो दक्षिण एसियामा श्रीलङ्का पछाडि प्रधान न्यायाधीशलाई महाअभियोगको प्रस्ताव दर्ज गरेको यो पछिल्लो घटनाक्रम हो। नेपालको इतिहासमा भने यो पहिलो घटना हो। यसभन्दा अगाडि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि महाअभियोगको प्रस्ताव दर्ज भएको थियो, तर उहाँको नियुक्ति प्रक्रियामा नै समस्या देखेपछि सुप्रिम कोर्टको उहाँको नियुक्ति प्रक्रिया सुप्रिम कोर्टले नै बदर गरिदिएको थियो। र यस पछाडि अहिले विभिन्न टीका टिप्पणी भएको छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका 249 जना सांसदले हस्ताक्षर गरेको भनेर जुन दर्ता भएको छ र अन्य जनप्रतिनिधिहरू अथवा व्यवस्थापिका संसदका सदस्यले जानकारी नभएको पनि प्रतिक्रिया दिएका छन्। र यिनै यो कानुनी जटिलता, संवैधानिक अङ्गहरूमा देखिएका पछिल्ला समस्याहरू र यसले मुलुकलाई कहाँ लान्छ र यो निर्वाचनमा यसले कस्तो धक्का पुर्याउँछ, निर्वाचन हुँदैन कि भन्ने आशंका पनि उत्पन्न भएको छ। र त्यति मात्र होइन, उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिए पछाडि यो विषय झनै चर्किएको छ र सरकारको निरन्तरतामा समेत समस्या देखिएको छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित भएर गम्भीरताका साथ सरोकार निकायसँग छलफल गर्नेछौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको विषय उठान रहेको छ महाअभियोगको प्रस्ताव र जुन दर्ता भएको छ त्यसपछि उत्पन्न राजनीतिक र पछिल्लो राजनीतिक घटनाक्रम र पछिल्ला घटनाक्रमले अबको अवस्था के होला, सबैतिर चिन्ता चासोको विषय बनेको छ। र यो श्रृङ्खला महाअभियोगको श्रृङ्खलाले मुलुकलाई कहाँ पुर्याउन सक्छ र यो अहिले पछिल्लो समय इगोको रूपमा महाअभियोगको प्रस्ताव दर्ता भएको हो कि भनेर आशंका पनि उत्पन्न भएको छ र यसलाई फरक फरक कोणबाट फरक ढङ्गले व्याख्या र विश्लेषण भइरहेको छ। आज हामी यही गम्भीर विषय रहेको छ जुन अहिले ताजा विषय बनेको छ, सबैको चासो र चिन्ता पनि रहेको छ र यसले अब समग्र नेपालको मूल राजनीतिलाई पनि असर पार्न सक्ने सङ्केत पनि गरिएको छ। यो महत्त्वपूर्ण विषयमा छलफल गर्न यतिखेर मसँग तीनजना वक्ता हुनुहुन्छ। नेकपा एमालेका नेता खिमलाल भट्टराई, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता अनिल झा र त्यसैगरी नेपाल बार एसोसिएसनका उपाध्यक्ष मोतीराज गौतम। यहाँहरू तिनजनालाई स्वागत छ।
धन्यवाद।
म भट्टराईज्यूबाट प्रतिपक्षी दलबाटै प्रारम्भ गर्छु। यो महाअभियोग प्रस्तावको यो दोस्रो श्रृङ्खलालाई अब हामीले कुन रूपमा बुझ्ने?
अब अहिले मुलुकमा अलिकति जनतामा एउटा आशा जागृत हुँदै थियो, देश अब चुनावतिर जाँदैछ, अब संविधानको कार्यान्वयन र निर्वाचन मार्फत देशले एउटा दिशा लिने जुन एउटा जनतामा अपेक्षा थियो, हिजोबाट फेरि एकपटक चाहिँ नि जनतामा एउटा निराशा हुने प्रकृतिको एउटा अविश्वास सिर्जना हुने प्रकारको चाहिँ नि घटनाक्रम सुरु भयो फेरि। र अब हिजो जुन खालको घटना मुलुकमा घटेको छ यो वास्तवमा दुर्भाग्यपूर्ण छ, अनपेक्षित छ र यो चाहिँ एउटा आग्रहवश गरिएको निर्णयको रूपमा चाहिँ नि मैले हेर्छु। र अब यति हुँदाहुँदै पनि
पूर्वाग्रही छ भन्ने एमालेको निष्कर्ष हैन?
यो पूर्वाग्रही निश्चित रूपमा अहिले चाहिँ नि न्यायालय एउटा चाहिँ शक्ति पृथकीकरणको मान्यता अनुरूप न्यायालय सञ्चालन भइराखेको र यति बेला चाहिँ हामीले चाहे न्यायालय भनौँ वा व्यवस्थापिका संसद भनौँ वा सरकार भनौँ, यो तिनवटै अङ्ग शक्ति पृथकीकरणको सिद्धान्तबाट बाहिर रहेर चाहिँ यो चल्न सक्दैन। यो लोकतन्त्रको एउटा मूल मान्यता अनुरूप यदि सरकारले वा कार्यकारीले आफू अनुकूल चलाउन खोज्यो भने निश्चित रूपमा दुर्घटना हुन्छ र यो लोकतन्त्रको विपरीत हुन्छ। र आज हामीले मुलुकलाई जुन दिशामा लैजानु पर्ने हो त्यो दिशामा लैजान सक्दैनौँ र एउटा चाहिँ नि एउटा अप्ठ्यारो असहज एउटा चाहिँ सङ्कटतिर चाहिँ मुलुकलाई हामी धकेलिराखेका हुन्छौँ। र हिजोबाट जुन खालको घटना सत्ताधारी दलहरूभित्रै सूचनाहरू गुमराहमा राखेर एउटा चाहिँ हामीले नेताहरूको भनाइ सुन्दाखेरि वास्तवमा सत्ताधारीभित्रै पनि त्यो कुरो चाहिँ छलफल भएर आएको हामीले देखेनौँ, हामी त्यस्तो सुनिराखेका छैनौँ।
म तपाईँसँग आउँछु। अख्तियार प्रमुख लोकपाल सिंह कार्कीको महाअभियोगको प्रस्तावमा पनि माओवादी र एमाले त्यही गरेका थिए।
र यो
एकैछिन तपाईँसँग आउँछु म। झाज्यू, यो पछिल्लो विकसित राजनीतिक यो घटनाक्रमलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यो समग्र घटनाक्रम जुन हिजो अचानक कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनैतिर एकसाथ झट्का हान्ने प्रयास भयो, त्यसको लुजर त मधेसी जनता मात्रै भयो।
किनभने यो समग्र प्रक्रियामा संविधान संशोधन प्रस्ताव जुन दर्ता थियो त्यो प्रस्ताव हिजो पारित हुन सकेन। त्यसैले अरूमा व्यक्ति लुजर वा गेन गर्ने होला, तर मैले समग्र हिजोको परिस्थितिको मूल्याङ्कन गर्दा यसमा लुजर भनेको मधेसी जनता भएको छ, हामी भएका छौँ, हाम्रो एजेन्डा भएको छ, मधेसी जनताको आन्दोलनको एजेन्डा भएको छ,
यसको प्रत्यक्ष असर हामीलाई पर्यो भन्ने तपाईँहरूको चिन्ता।
त्यहाँ परेको छ। हो, बाँकी कुनै व्यक्तिमाथि त्यसको असर परेको होला, कुनै खास इन्स्टिट्युसनमाथि त्यसको अलिकति असर परेको होला, तर यो समग्रमा यो देशको आधी जनसङ्ख्यामाथि परेको छ।
तपाईँहरूको मुद्दामा पनि म छलफल गर्नेछु, तर यो अहिले देखिएका जुन प्रधान न्यायाधीशमाथिको महाभियोगको प्रस्ताव दर्जलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ?
अनि यो जुन प्रकारले विगत 2 वर्षदेखि देशको राजनीति अगाडि बढ्दै थियो, जुन प्रकारले एकले अर्कोसँग मिलेर तेस्रोलाई गोद्ने काम भइरहेको थियो, जुन प्रकारले सङ्ख्याको बलमा 92%ले बनाएको संविधान लागू गरिएको थियो, अब त्यसमा त अब त्यहाँ पर्सेन्टभन्दा अरू कुरै छैन। तपाईँसँग 25% छ, महाभियोग लगाइदिनुहोस्, तपाईँसँग 66% छ, तपाईँ संविधान बनाइहाल्नुहोस्, तपाईँसँग 92% छ, तपाईँ 8%लाई डोजर चलाइदिनुहोस्। त्यो यहाँ त अब पर्सेन्टको कुरा भइहाल्यो नि, यहाँ त विवेकको, विजडमको, रियालिटीको, यथार्थताको, सत्यको। एक्लै तपाईँ भन्दै हुनुहुन्छ आज दिन छ, अहिले हामी 3 जना भन्छौँ रात छ भनेपछि रात भयो, अब दिनको कुरै रहेन।
बहुमतले जे भन्यो त्यही नै साबित र साकार हुन्छ भने तपाईँको
जहाँ त्यो कुरा गएको 2 वर्षदेखि सुरु भएको छ, त्यहाँ त अब यस्तै यस्तै कुरा हुन्छ। त्यसैले हामी यसलाई एकछिनमा हिजोको घटनालाई हिजो मात्रै हेर्न सक्दैनौँ। त्यो घटनाको जुन फाउन्डेसन बन्दै आयो र हिजो 2 तल्लासम्म पुग्यो 2 वर्षमा, यो त्यसैको कडी हो र यो भोलि पर्सि अझै यसको विभत्स रूप देख्न पाइन्छ।
यो योजनाबद्ध श्रृङ्खला हो भने तपाईँको भनाइ।
हो, एकदम।
गौतमजी, तपाईँले कसरी लिनुहुन्छ यसलाई र नेपाल बार एसोसिएसनले कुन रूपमा लिइरहेछ?
यसलाई हामी नेपाल बार एसोसिएसनले वास्तवमा यो जुन घटना घटिराखेको छ यसलाई एउटा ठुलै किसिमको अहिले न्यायपालिकाभित्र एउटा झड्का आयो भन्ने हिसाबले पनि होइन, एउटा संवैधानिक प्रक्रियाको वास्तवमा थालनी हुन लागेको हो भन्ने कुराको फिल हामीले फिल गरेका छौँ। यसलाई कसरी हेर्न जरुरी छ भन्दाखेरिमा सबै कुरा नकारात्मक दृष्टिकोणले भन्दा पनि सकारात्मक दृष्टिकोणले पनि हेर्नुपर्छ भन्ने कुरा छ। यद्यपि नेपाल म आउँछु।
कुन रूपमा सकारात्मक?
यद्यपि नेपाल बार एसोसिएसनको धारणा चाहिँ हामी बनाउँदैछौँ, आउँदैछ, तर यो अहिले जति पनि मैले व्यक्त गर्दैछु तपाईँलाई यो मेरो आफ्नो व्यक्तिगत धारणा म राख्दैछु। कुन अवस्थामा तपाईँको सकारात्मक भन्नु छ भन्दाखेरिमा हामीले संविधान बमोजिम नै हामी अगाडि बढ्न खोज्दैछौँ भने त्यसलाई हामी सिधै गलत हो भनेर भन्नु चाहिँ जायज होइन। संविधानलाई भोलि अक्षरशः चाहिँ पालना गर्ने कुरामा पनि अगाडि बढेको अवस्था छ भने सुरुमै त्यसलाई इन्कार गर्नु पनि राम्रो होइन। नेपाल बार एसोसिएसनको हिसाबबाट हेर्दाखेरिमा अहिले यद्यपि अहिले मैले एउटा कानुन व्यवसाय हैसियतले मैले भन्नुपर्दाखेरिमा भले बरु कि यसको के हो भने यसको सही किसिमले यसको चाहिँ प्रयोग हुनु पर्यो, सही किसिमले प्रयोग हुनु पर्यो। अर्थात् मैले कहाँ यहाँलाई चाहिँ मैले क्लियर गर्न खोजेको भन्दाखेरिमा पनि महाभियोगको प्रस्ताव लैजाँदाको अवस्थामा पनि त्यहाँ गलत किसिमको कन्सेप्ट रहनु भएन, इन्टेन्सन गलत हुनु भएन, जुन अहिले अब राजनीतिक दृष्टिकोणले मैले हेरिराखेको छैन, हेर्नु हुँदैन भन्ने पनि मान्यता हो, किन म एउटा कानुन व्यवसायी हुँ र हामीले हेर्दाखेरिमा हरेक कुरामा चाहिँ राजनीतिक दलहरू र राजनीतिक दृष्टिकोणले मात्रै हेऱ्यो भने यो जुन चाहिँ सबैको समायोजनमा सबैको चाहिँ अवधारणाबाट बनेको संविधान सही किसिमले यसको एक्जिक्युसन हुन चाहिँ सक्दैन फेरि। त्यस कारण यो संविधान भनेको त सबैको साझा अवधारणा हो भन्ने कुरा हामीले मान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको महाभियोगको प्रस्ताव दर्ता हुने बित्तिकै त्यसरी हस्याङ फस्याङ गरिहाल्नुपर्ने, तर्सिहाल्नुपर्ने, यो आत्तिरहनु पर्ने अवस्था होइन भन्ने हिसाबले मैले भन्दैछु है, त्यो दृष्टिकोणबाट मैले भन्दैछु।
त्यति आत्तिरहनु पर्ने अवस्था छैन।
र यो दुनियाँमा तपाईँले जान्नुहोस् धेरै कुरा करेक्सन हुनुपर्ने छ। हेर्नुहोस्, तपाईँले मेरो दृष्टिमा एउटा कानुन व्यवसायको दृष्टिमा, म अहिले नेपाल बारको उपाध्यक्ष भइरहँदाको दृष्टिमा हेर्दाखेरि पनि धेरै ठाउँमा करेक्सन हुन जरुरी छ। त्यो भनेको कारणले न्यायपालिकामा हुनुपर्ने रहेछ भन्ने कुरा मात्रै तपाईँ नसम्झनुहोस्।
हरेक सङ्गठनमा समस्या छ, हरेक सङ्गठनमा।
हरेक राजनीतिक एकदम हरेक सङ्गठनमा त्योभन्दा तपाईँ सबैभन्दा सुरु स्टेपमा जानुहुन्छ भने हरेक राजनीतिक दलले आफूलाई सुधार गर्नुपर्नेछ।
म त्यहाँबाट प्रवेश।
एकैछिनको विश्रामपछि तपाईँसँग यही विषय जोड्नेछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको मूल विषय र मूल विषय उठान रहेको छ महाअभियोगको प्रस्ताव दर्ज भएपछि उत्पन्न पछिल्लो घटनाक्रममा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाअभियोगको प्रस्ताव जुन दर्ता भएको छ त्यसै विषयवस्तु र त्यसपछि राजनीतिक ध्रुवीकरण, संविधान संशोधन, निर्वाचनसम्म यसले पार्न सक्ने असर र त्यस पछाडिका संवैधानिक अङ्गहरूमा श्रृङ्खलाबद्ध रूपमा भइरहेका यस्ता महाअभियोगका प्रस्तावले मुलुकलाई कुन दिशातर्फ लैजाँदैछ भन्ने चासो र चिन्ता आम नागरिकमा देखिएको छ। आज हामी त्यही चिन्ता र चासोको विषयमा छलफल गरेका छौँ, किनकि यो सबैको चासो र चिन्ताको विषय पनि हो। र आजको यो छलफलमा सहभागी हुनुहुन्छ, किनकि यो प्रस्तावका सन्दर्भमा अहिले जुन किसिमका टिक्का टिप्पणी भइरहेछ, सरकार रहन्छ कि रहँदैन, सरकार ढल्नसम्म सक्छ भन्ने किसिमका टिप्पणी भइरहेका छन्। यसै विषयवस्तुमा छलफल गर्न मसँग तीनजना वक्ता हुनुहुन्छ। नेकपा एमालेका नेता खिमलाल भट्टराई, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता अनिल झा र त्यसैगरी नेपाल बार एसोसिएसनका उपाध्यक्ष मोतीराज गौतम छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि यसको प्रक्रिया र त्यस पछाडिको यो यसले पार्ने असरका सन्दर्भमा म गौतमजीसँग छलफल गरेको थिएँ। अब यो जुन महाअभियोगको प्रस्ताव त व्यवस्थापिका संसदले एक चौथाइ भएपछि पुरा दर्ता गर्न पाउँछ, अहिलेको सन्दर्भमा कतिको सान्दर्भिक छ भन्ने सवाल चाहिँ उठिरहेछ।
अब यो मैले अघि यहाँलाई पनि मैले पुष्टि गर्न खोजिरहेको थिएँ, मैले जिज्ञासा राख्नु भएको थियो कि महाभियोगको प्रस्ताव दर्ता जुन संवैधानिक प्रक्रियामा पनि भइराखेको छ, यो भइराखेको प्रक्रियालाई यही चुनावको समयमा आएर जुन प्रस्ताव पेस हुनु यो आफै दुर्भाग्यपूर्ण हो अथवा चुनावलाई चाहिँ के भन्दाखेरि तर निर्वाचनलाई प्रभाव पार्ने किसिमले गरिएको हो भन्ने किसिमका कुराहरू आइराखेका छन् नि। यसलाई यो एउटा मलाई लाग्छ हेर्नुहोस्, त्यसै सोचेर व्यक्त गर्नु उपयुक्त होइन, किनभने यो त एउटा संवैधानिक प्रक्रिया अनुसार प्रवेश गरेको विषयवस्तु हो। त्यसो हो भनेदेखि त तपाईँको जुन अहिले अभियोगको महाभियोगको जुन प्रस्ताव जुन जुन आधार देखाइएको छ, जुन जुन आधार र कारण देखाइएर त्यहाँ तपाईँको पेस गरिएको छ नि, त्यो त्यसै त पेस गरिएको छैन। त्यहाँ आधार र कारण हो
9वटा आरोप कार्कीमाथि लगाइएको छ, त्यो आरोप कतिको न्यायोचित छ?
जस्तै अब म आउँछु, त्यसको दोस्रोमा म आउँछु। पहिला न्याय चाहिँ छ कि छैन भन्ने कुरा दोस्रो पाटो छ। मैले यहाँ चाहिँ के भन्दाखेरि महाभियोगको प्रस्ताव आउनु त्यो आफै चाहिँ के भन्दाखेरिमा त्यो चाहिँ के यो चुनाव निर्वाचनलाई प्रभाव पार्ने खालको हो भनेर चाहिँ लिनु हुँदैन भन्ने मेरो मान्यता हो क्या। किन भन्नु त्यसको आधार छ। किन भन्नुहुन्छ भन्दाखेरिमा जुन जुन कुरा महाभियोगको प्रस्तावमा उठाइएको छ नि त्यो उठाइएका सन्दर्भहरू, ती तथ्यहरू तपाईँको यो हालसालकै तथ्यहरू हुन्, फ्याक्टहरू जुन छन् नि, जुन आधार र कारण खुलाइएका छन्, ती आधार र कारण पहिलाका आधार र कारण होइन नि क्या। यही तपाईँको निर्वाचनको समयमा उठेका, यही समयको हिसाबले म तपाईँलाई क्लियर गर्दैछु, उठेका आधार र कारण हुन्। हेर्नुहोस्, त्यसमा हामी बायस भएर कुनै पनि पोलिटिकल पार्टीहरूप्रति बायस भएर यतातिर निर्वाचन पनि मुखमा आउनु, त्यो विषयवस्तु पनि यहाँ उठ्नु र महाभियोगको प्रस्ताव पनि पेस हुनु, यो एउटा सँगसँगै जुन चाहिँ अगाडि गयो नि, त्यो अगाडि जानु भनेको चाहिँ तपाईँको एकैचोटि हामीले यसलाई गलत हो भनेर हामीले भन्नु चाहिँ हुँदैन भन्न खोजेको मैले तपाईँलाई क्लियर गर्न खोजेँ, सुन्नुहोस् है। र अर्को कुरो के भन्नुहुन्छ भने फेरि यो जुन चाहिँ तपाईँको अहिलेको महाभियोगको प्रस्ताव भनेको त तपाईँको प्रधान न्यायाधीशका विरुद्धमा भएको चाहिँ महाभियोगको प्रस्ताव हो। यो पनि तपाईँ क्लियर हुनु जरुरी छ, हामी सबै क्लियर हुनु जरुरी छ। यो जुन संविधान
प्रधान न्यायाधीश सुशीला कार्कीमाथि मात्रै विरुद्धको
हो मात्रै अहिलेसम्म जहाँसम्म तपाईँको एकदम आधिकारिक पत्र त मैले पाएको छैन, महाभियोगको प्रस्ताव त मगा पनि अहिले आइसकेको छैन, मैले पढ्न पाएको छैन, जति पनि न्युजमा आइराखेको छ, बाहिर पत्र पत्रिकामा आएको छ, त्यो त उहाँको विरुद्धको मात्रै हो। अब म तपाईँलाई सुनाउँछु, संवैधानिक प्रक्रियाको नेपालको संविधानको धारा 101 को उपधारा 2 मा के भनियो भन्दाखेरिमा यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, सुन्नुहोस् है, न्यायपालिकाको न्याय परिषदका सदस्य भन्ने यो अरूलाई छोएको त अवस्था होइन नि अहिले, होइन, अरूलाई छोएको छैन, होइन, त्यो संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध आएको यो महाभियोगको प्रस्ताव त होइन। हेर्नुहोस्, त्यस कारणले हामीले यो स्मरण यहाँ हामी केन्द्रीकृत हुनुपर्ने जरुरी के छ भन्नुहुन्छ भन्दाखेरिमा कि यो निर्वाचनलाई तपाईँको निर्वाचनलाई प्रभाव पार्ने कुरा थियो भने त अन्त पनि जान सक्ने अवस्था थियो होला, अथवा त्यहाँ अहिले निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव चाहिँ प्रधान न्यायाधीशकै कारणले प्रभाव पर्छ भनेर भन्ने आधार लिन चाहिँ मिल्दैन। हेर्नुहोस्, यो आधारले चाहिँ। र अघि नै मैले तपाईँलाई क्लियर के गरेँ भन्दाखेरि जुन विषय जुन अब एउटा कुरा के छ भन्नुहुन्छ भने तपाईँले अब यसैमा यो त प्रक्रिया सम्मत छ, कानुन सम्मत छ अथवा संविधान
यो त कानुन सम्मत प्रक्रिया भयो, तर
हो, कानुन सम्मत प्रक्रिया भयो। एकछिनमा आएँ म क्लियर गर्दैछु। कानुन सम्मत प्रक्रियामा प्रवेश गरेको विषयवस्तुलाई कुनै पनि राजनीतिक पार्टीहरूले गलत अर्थ लगाउनु भएन। हेर्नुहोस् है, कि त उहाँहरूले कानुन बनाउँदाखेरिमा हामी गलत थियौँ भनेर भन्नु पर्यो, संविधान बनाउँदाखेरि
कानुन सम्मत रहेर प्रक्रिया प्रारम्भ गरेको र प्रवेश गरेको विषयवस्तुलाई राजनीतिकरण गरिनु हुँदैन
प्रक्रियामा प्रवेश गरेको विषयवस्तुलाई गरिनु हुँदैन, राजनीतिकरण गर्ने एउटा नम्बर वान।
एउटा।
तपाईँले अघि जिज्ञासा राख्नु भएको थियो यो जायज छ कि छैन भन्ने कुराको लागि। अब यो त संवैधानिक रूपमा एउटा प्रवेश गरिसकेको विषयवस्तु भयो। अहिले मेरो स्थान भनेको म अहिले नेपाल बार एसोसिएसनको एउटा उपाध्यक्ष छु अथवा एउटा अधिवक्ताको हैसियतमा म बोलिराखेको छु तपाईँसँग बोल्दाखेरिमा। र यो कानुन बमोजिम प्रक्रियामा प्रवेश गरेको विषयवस्तु संवैधानिक प्रक्रिया बमोजिम प्रवेश गरेको विषयवस्तु संवैधानिक प्रक्रिया बमोजिम नै के हुनुपर्छ, निरूपण हुनुपर्छ। हामी त्यो कुरामा अडिग छौँ। हामी जसले कानुनको तपाईँको चाहिँ पालना गर्छौँ, हामी यसमा अडिग छौँ। तपाईँले सुनिराख्नु होला, प्रधान न्यायाधीशले पनि भनिसक्नु भएको छ कि अब म फेस गर्न तयार छु। हो कि प्रस्ताव म फेस एकदम तयार छु भनेको यही आधारमा हो।
महाभियोगको प्रस्ताव फेस गर्न म तयार छु भनेर उहाँले च्यालेन्ज दिइसक्नु भएको छ।
किनभने हो उहाँले चाहिँ प्रक्रिया गलत भइसक्यो, मलाई चाहिँ अभियोग महाभियोग लगाउन हुँदैन थियो भनेर भन्नुभएको त छैन नि। त के हो भने ठिक छ, कानुन बमोजिमको प्रक्रिया हो भने त्यसलाई म फेस गर्न तयार छु। त्यो हुने नि, यो तपाईँको चाहिँ हामी कानुनका पहरेदार होइन, जो हामी कानुनको पालनकर्ताको रूपमा अगाडि बढेका छौँ, हामीले भन्ने र बोल्ने अगाडि बढ्ने नै तरिका त्यही हो। हेर्नुहोस्, त्यस कारणले महाभियोगको प्रस्ताव संवैधानिक प्रक्रिया बमोजिम अगाडि बढेको कुरालाई पूर्व अवस्थामा यसको अगाडि बढेको प्रक्रियालाई भोलि यी कुराहरू क्लियर हुनुपर्छ। मैले तपाईँलाई भर्खर पढेर सुनाएँ, त्यहाँ त तपाईँको चाहिँ इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेको कुरा, खराब आचरण चाहिँ भएको कुरा, कार्यक्षमताको चाहिँ अभाव भएको कुरा, त्यो कुरा त पुष्टि हुनै बाँकी छ नि, त्यो प्रक्रिया त प्रवेश गर्नै बाँकी छ नि। त्यस कारणले गर्दाखेरिमा निर्वाचनको कुरालाई चाहिँ लिएर आएर होइन यो त प्रभाव पर्ने भयो, यसो भयो त्यसो भयो भनेर भोलि निर्वाचन सार्न पनि पाइँदैन। हेर्नुहोस्, घोषित भएको निर्वाचन यो पनि संविधानको कार्यान्वयनको सिलसिलामा नै तपाईँ अगाडि बढेको निर्वाचन हो। नेपाल बार एसोसिएसन यसको चाहिँ कडा रूपमा अगाडि उभिराखेको छ। नेपाल बार भर्खर अस्ति भर्खर तपाईँ थाहा पाउनु होला, पोखरामा साधारण सभा र कार्यकारिणी परिषदको नेपाल बार एसोसिएसनको बैठक सम्पन्न भयो, हामीले सभा सम्पन्न गऱ्यौँ। त्यहाँ हाम्रो पहिलो एजेन्डा नै, हाम्रो नारा नै के थियो भन्दाखेरिमा यो जुन चाहिँ के भने नेपाल बार एसोसिएसनको चाहिँ प्रतिबद्धता, नेपालको संविधानको तपाईँको कार्यान्वयन भनेर तपाईँको चाहिँ के भन्दाखेरिमा चाहिँ हामीले घोषणापत्र पनि हामीले त्यहाँ त्यही अनुसार नै हामीले चाहिँ जारी गरेर आएका छौँ।
होइन, मैले यो नेपालको संविधान अन्तर्गत यो प्रक्रियामा प्रवेश गर्यो त्यो पाउँछ कसरी पाउँदैन भनेको छैन, तर समय कतिको सान्दर्भिक र लगाइएका 9वटा आरोप कति पुष्टि गर्न लायक छन् भन्ने सवाल चाहिँ अहिले अत्यन्तै पेचिलो बनेको छ।
त्यस कारणले गर्दा छैन। अब हेर्नुहोस्, त्यो हामीले हिक्मत के राख्नुपर्छ भने हामी जब चाहिँ तपाईँ कानुनी शासन हामी चाहिँ स्वीकार गर्छौँ, संवैधानिक शासन स्वीकार गर्छौँ, जब चाहिँ तपाईँ नेपाल बारकै कुरा गर्नुहुन्छ भने स्वतन्त्र न्यायपालिका, तपाईँको सक्षम न्यायपालिका, जवाफदेही न्यायपालिका हाम्रो अपेक्षा हो।
म तपाईँ यति सोध्छु, एउटै लाइनमा मलाई भन्नुहोस् कि यो कतिको सान्दर्भिक छ?
स्वच्छन्दता हो। सुन्नुहोस्, त्यो म त के मान्छु भन्दाखेरिमा समय अर्को पनि फेरि अर्को पनि तपाईँको समस्या आउन सक्छ, संवैधानिक जटिलता आउन सक्छ, जतिसुकै जटिलता आएर हो बुझेँ म अन्तिममा जतिसुकै संवैधानिक सङ्कट आए पनि त्यसलाई हामी समय सापेक्ष स्वीकार गरेर जान सक्नुपर्छ।
तपाईँको आशय मैले बुझेँ, सान्दर्भिक छ। भट्टराईज्यू, उहाँको तर्कमा तपाईँको
अब अहिले यसमा के छ भने यसमा कुनै हालतमा पनि यो चाहिँ यति बेला देश चाहिँ नि निर्वाचनतिर गइराखेको बेलामा अलिकति चाहिँ नि अब केही परिवर्तन हुन्छ कि भनेर अपेक्षा गरिराखेको बेलामा यो प्रधान न्यायाधीश सुशीला कार्कीमाथि जुन चाहिँ नि महाअभियोगको कुरा आयो, प्रधान न्यायाधीश सुशीला कार्कीले सुरान घोटालाका अपराधीहरूलाई कारवाही गर्ने कुरा त्यो गलत हो?
कति जायज छ, कति तपाईँ स्वीकार्नुहुन्छ?
कसरी गलत भन्छ? प्रधान न्यायाधीश सुशीला कार्कीले बालकृष्ण ढुङ्गेललाई, अपराध करार भएका बालकृष्ण ढुङ्गेललाई पक्राउ गर्नुपर्छ, पक्राउ गर भनेर भन्नु त्यो गलत हो।
सुडान घोटाला प्रकरण, बालकृष्ण ढुङ्गेल प्रकरण, मैना सुनुवार प्रकरण।
अनि कार्य सम्पादन मूल्याङ्कनको आधारमा नवराज सिलवाल एक नम्बरमा छन् भनेर यो प्रधान न्यायाधीशले मूल्याङ्कन गरेको कुरा होइन नि। सरकारको तर्फबाट, सरकारी निकायबाट जुन किटानी गरिएको छ एक नम्बरमा नवराज सिलवाल छन् भनेर, अनि प्रधान न्यायाधीशले यो एक नम्बरै हो है भनेर भन्ने कुरा त्यो अपराध हो। जे अपराध करार गरिएको छ जनताको नजरमा, राष्ट्रको नजरमा ती अपराधहरू होइनन्। आज देशलाई भ्रष्टाचार मुक्त देश बनाउनु पर्नेछ, कानुनी शासनमा, संविधानको सर्वोच्चतामा देशलाई लैजानु पर्नेछ। कुनै व्यक्तिको शासन हो यो राणा शासन हो, यो पञ्चायत हो, यो राजाको शासन हो, यो त कानुनी शासन हो। सरकार पनि कानुन बमोजिम हिँड्नुपर्छ। सरकार कानुन बमोजिम हिँड्न छोड्छ त्यति बेला न्यायालयले प्रश्न उठाउँछ।
मलाई
संसद कानुन बमोजिम हिँड्दैन, न्यायालयले प्रश्न उठाउँछ। न्यायालय स्वयं कानुन बमोजिम हिँड्ने हो। अनि कानुनको बरखिलाफ हिँडेकाहरूलाई दण्डित गर्न खोज्दाखेरि अथवा कानुनको एउटा व्याख्या गर्दाखेरि अपराध करार गरिरहेछ। वास्तवमा भन्ने हो भने काङ्ग्रेस, माओवादी आज चाहिँ कसरी देशलाई अगाडि लैजान खोज्दैछन्? के यो लोकतन्त्र बमोजिम, गणतन्त्र बमोजिम आज देशमा जुन नयाँ एउटा चाहिँ उभार आइरहेछ त्यस बमोजिम चाहिँ देशलाई लैजाने हो कि अब फेरि अधिनायकवादतिर, फेरि निरङ्कुशतातिर आफूले भनेअनुसार चाहिँ हुनुपर्ने, काङ्ग्रेसले भने अनुसार चाहिँ प्रहरी प्रशासन हुनुपर्ने, काङ्ग्रेसले भनेअनुसार चाहिँ संसद चल्नुपर्ने, माओवादीले भनेअनुसार चाहिँ नियुक्तिहरू हुनुपर्ने, त्यही हो। त्यसो गर्न खोजिएको भनेदेखि त अधिनायकवादतिर जानु पर्यो। आफूलाई लोकतान्त्रिक भन्नु मिलेन, लोकतान्त्रिक भएन। यदि लोकतन्त्रको मान्यतालाई मान्ने हो भने हामीले कानुनी शासनलाई, संविधानको सर्वोच्चतालाई मान्नै पर्छ।
अनि यसभन्दा अगाडि प्रधान न्यायाधीश सुशीला कार्कीले आफ्नै निवासमा राजनीतिक दलका नेतालाई राखेर न्यायाधीश भागबण्डा गरेको ठिक कि बेठिक?
त्यस बमोजिम हेर्दाखेरि त्यस हामीले चाहिँ यदि त्यस्तो त्यो कुरालाई तपाईँले घटना अनुसार घटनामा जाँदा म आजको विषयमा केन्द्रित हुँदैछु।
यदि होइन, सबै छर्लङ्गै आएका विषयवस्तु हुन्।
तपाईँले अघि
यही हुन्छ बारको उपाध्यक्ष जो सङ्गठन आन्दोलित भएको एकजना प्रतिनिधि मसँग हुनुहुन्छ
त्यति बेला यदि त्यो प्रश्न थियो भने काङ्ग्रेस, माओवादी उनीहरूले क्वेसन उठाएर त्यो कुरा हुन दिनु हुन्थेन नि।
थियो।
त्यति बेला सहमति गरेर किन चाहिँ त्यो चिजमा चाहिँ अगाडि बढियो? काङ्ग्रेस के भन्छ यो चिजमा? तपाईँले जुन प्रश्न मलाई सोध्दै हुनुहुन्छ, माओवादी के भन्छ यो चिजमा?
त्यो बेला प्रमुख प्रतिपक्ष नेकपा एमाले चाहिँ के भन्छ?
कोही मानिस सुशीला कार्की स्वयंले, स्वयं सुशीला कार्कीले म कुनै जमानामा पढिराखेको बेलामा म नेविसङ्घ थिएँ, तर आज म न्यायको कुर्सीमा बसिराखेको बेलामा म नेविसङ्घ होइन, म काङ्ग्रेस होइन, म कुनै पार्टी होइन, म आज न्यायमूर्ति छु।
त्यो बेला किन मौन बस्यो?
म चाहिँ नि एउटा कानुन बमोजिम, संविधान बमोजिम चल्नको लागि चाहिँ नि म प्रतिबद्ध भएर यहाँ बसेको छु। मैले कसैलाई देख्दिनँ, मैले केवल कानुन देख्छु भनेर त उहाँको इन्टरभ्यू हामीले पढेका छौँ नि। त्यही हो, आज चाहिँ देशमा कोही मानिस चाहिँ नि आज ल क्याम्पसमा पढ्दैछ, ऊ आज चाहिँ नि अखिल छ, ऊ आज नेविसङ्घ होला वा माओवादी होला वा केही होला, तर कुरा के हो भने ऊ चाहिँ जति बेला न्यायको सम्पादन गर्ने ठाउँमा पुगेको हुन्छ, आज ल क्याम्पस पढेको मान्छे जाँदैन, कानुन पढिराखेको एउटा विद्यार्थी आज कुनै पोलिटिकल एट्याचमेन्ट उसमा हुनसक्छ, तर त्यसको तात्पर्य भोलि ऊ कुनै जिम्मेवारीमा रहँदाखेरि ऊ त्यहाँको कानुन र त्यसको संविधान बमोजिम चल्न प्रतिबद्ध छ कि छैन हेर्नुपर्ने चिज त्यो
त्यसको तात्पर्यता तपाईँहरूले सांसद बनाएको व्यक्ति सपना प्रधान मल्ल पनि न्यायाधीश हुनुभयो। अब
हो। आज उहाँ एमालेको हिसाबले उहाँ चल्न सक्नुहुन्न। आज उहाँ कुनै राजनीतिक पार्टीको, कुनै राजनीतिक विचारको हिसाबले चाहिँ कार्यक्रमको हिसाबले उहाँ गाइड हुने होइन। आज उहाँले कार्य सम्पादन गरिराख्दाखेरि उहाँले कानुन र संविधानलाई हेरेर गर्नुपर्ने हुन्छ।
तपाईँका नेताले के अरे छापामार शैलीमा भनेर प्रतिक्रिया दिएको म यहाँ पढ्दै थिएँ। यसभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि पनि छापामार शैलीमा महाभियोगको प्रस्ताव दर्ज भयो भनेर काङ्ग्रेसका नेताले भन्नुभएको थियो।
तपाईँले यो चिज चाहिँ नि आज अघि पनि तपाईँले यो उठाउनुभयो, लोकमान सिंह कार्की माथि मूलत तीनवटा कुरामा उहाँमाथि क्वेसन थियो। एउटा योग्यताको प्रश्नमा, एउटा उहाँको नियुक्तिको प्रश्नमा, एउटा चाहिँ नि उहाँको पछिल्लो चरणमा संसद न्यायपालिकालाई अवज्ञा गरेको प्रश्नमा उहाँमाथि प्रश्नहरू थिए।
प्रश्नहरू थिए र धेरै छलफलपछि त्यो निष्कर्षमा पुगेका थियो।
अहिले कार्कीमाथि पनि 9वटा प्रश्नहरू सवाल उठेका छन् नि त। नि
मैले त्यही चिज त भन्दैछु, उहाँमाथि जुन प्रश्न उठाइएको छ त्यो गलत छ, त्यो एकदमै गलत छ र त्यो पूर्वाग्रहपूर्ण ढङ्गले गरिएको छ।
होइन, यो त होइन, भोलि यो साबित नहुन पनि सक्छ नि। यदि व्यवस्थापिका संसदले चाहेको संसदमा चाहेको बेलामा त कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्न सक्छ, कुनै पनि सङ्गठनमाथि निगरानी राख्न सक्छ।
साबित त अनुसन्धान गर्ने कुरा यो हुनै सक्दैन, यस्तो चिज होइन। किनभने त्यो चिज पनि कानुनले नै दिएको छ, संविधानले नै त्यो चिज दिएको छ।
छ। अहिले गौतमजीले बोकेको त्यो नयाँ संविधानमा प्रश्न उल्लेख छ, धारा धारामा हामी पढ्न सक्छौँ।
अघि उहाँले भन्दै हुनुहुन्छ। तर मैले किन चाहिँ दर्ता गरियो भन्ने प्रश्नभन्दा पनि जे आरोप लगाइएको छ नि त्यो चिज गलत छ।
झाज्यू, आरोप लगाइएका विषयहरू गलत हुन्, तपाईँले पढ्नुभयो,
हेर्नुहोस्, आरोप भन्ने बित्तिकै त्यो आरोप हुन्छ होइन, त्यो त प्रमाणित हुँदैन।
त्यो प्रमाणित हुँदैन।
प्रमाणित त अब हुन्छ, हो कि होइन त्यो त संसदमा प्रमाणित गर्ने हो र प्रमाणित गरिसकेपछि दुई तिहाईले त्यो पारित गर्ने हो। त्यसैले अहिलेको आरोप त केवल आरोप मात्रै हो। भोलिको दिनमा त्यो प्रमाणित गर्नुपर्ने हुन्छ। जसले आरोप लगाउनु भएछ उहाँहरूले त्यो प्रमाणित गर्नुहोला। प्रमाणित भएर दुई तिहाईबाट पारित भयो भने त्यो पारित भएर जान्छ। प्रमाणित गर्न सक्नु भएन वा प्रमाणित गरेर पनि
दुई तिहाईमा तपाईँहरूको साथ हुन्छ कि हुन्न?
त्यो अहिले हामी हाम्रै के भन्छ विषयवस्तुमा चिन्तन गरिरहेको अवस्था थियो हिजो। यहाँलाई थाहा छ, हिजो संविधान संशोधन विधेयक पारित गर्नुपर्छ भन्ने विषयमा हामीले लबिङ गरिरहेको अवस्था थियो। अब त्यसर्थ यो विषय जुन एउटा हाम्रो विषयलाई ओझेलमा पार्नको लागि इन्फोर्स गरेको जस्तो हामी र गरिरहेको अवस्था छ।
म त्यो विषयमा पनि आउँछु, पहिला आरोपकै सन्दर्भमा अलिक बढी तपाईँसँग केलाउन चाहेँ मैले।
त्यसैले यो सन्दर्भमा भोलिको दिनमा के हुन्छ भन्ने कुरा अब आजदेखि सुरु भएको त्यसको पक्ष र विपक्षको लबिङमा हामी हाम्रो साथीहरूको बीचमा पनि छलफल पक्कै पनि हुन्छ। संसदभित्र रहेको पार्टीले राष्ट्रिय राजनीतिमा बोल्नुपर्ने स्थिति हुन्छ र त्यो मलाई लाग्छ तपाईँको स्टुडियोबाट निस्केर जाने बित्तिकै हामी बस्छौँ र यो विषयमा पनि हाम्रा कुराकानीहरू हुन्छ। भोलि यो एकीकृत भएर बनेको पार्टीको छवटै
तपाईँको आधिकारिक पार्टीको छलफल भन्दा पनि तपाईँले पढेका जुन महाअभियोगको प्रस्ताव दर्ता गर्दाखेरि कार्कीमाथि लगाइएका ती 9 आरोप तपाईँले पनि अध्ययन गर्नुभयो होला, तपाईँलाई के लाग्यो?
मैले जुन भने नि, अब आरोप त जुन महाभियोग प्रस्ताव जस्तो प्रस्ताव जब लगाइयो त्यसमा त स्वाभाविक रूपले केही न केही कारण राखेर लगाउने गरे हो नि त।
अनि महाअभियोग प्रस्ताव दर्ता गर्नको लागि त्यो कतिको मजबुत छ भन्ने मेरो सवाल हो।
त्यो प्रस्तावको बारेमा होइन, अब त्यो अब कानुनले जाँच्ने चिज हो। हामी त राजनीतिक कार्यकर्ता मान्छे हो। कानुनलाई जाँच्नको लागि यहाँले अब हाम्रो बारको
राजनीतिक कार्यकर्ताले नै त्यो लगाएको आरोप हो, उहाँहरूले तयार पारेको हो।
उपाध्यक्षज्यूलाई थाहा होला, तयार गर्ने त पक्कै पनि कोही न कोही वकिल साहेबहरू हुनुहुन्छ होला, जो सांसद पनि होला वा नहोला। त्यसैले अब के लगाउने, अब प्रदेशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग लगाउँदा त्यो चान्चुने हिसाबले लेखिएको त नहोला, पक्कै पनि त्यो टिममा भएका अत्यन्तै यी कुराहरू राम्ररी बुझ्ने टिमले नै लेखेको होला। तर न्यायालयको बारेमा म तपाईँलाई भन्न सक्छु, म यो देशको मन्त्री भइसकेका मान्छे, म मन्त्री हुँदा मैले निर्णय गरेँ मानौ एउटा जीएम राख्न, त्यो जीएमको हातमा त्यो चिठी नपुग्दै कोर्टबाट आदेश आयो यसलाई हटाउन पाइँदैन।
पक्कै पनि तपाईँ पूर्व मन्त्री पनि हो।
अनि ठिक म मन्त्रीबाट हटिसकेपछि त्यस्तै अर्को मन्त्रीले निर्णय गर्यो वा भइरहेको जीएमलाई तानेर अर्कोलाई बनाउने प्रयास गर्यो, कोर्टले भन्यो ठिक छ। त्यही निकायको जेनरल म्यानेजरलाई अनिल झा मन्त्रीले निकालेर अर्कोलाई बनाउँदा त्यो गैर कानुनी। अनि कुनै थापाले, कुनै के भन्छ बस्नेतले, कुनै जोशीले, कुनै कोइरालाले त्यही मन्त्रीको कुर्सीमा बसेर ठ्याक्कै त्यही निर्णय गर्दा त्यो के भयो, जायज भयो।
तपाईँको अदालतप्रति पनि तपाईँको अविश्वास छ,
यति मात्रै भनौँ होइन। अब विधिको शासन, विधिलाई मान्नुपर्छ भन्ने कुरा यो त के भन्छ हामी मानिरहेकै छौँ।
तपाईँको भनाइको आशयले नै त्यही पुष्टि गरिहाल्छ।
तर
लोकमान सिंह कार्की र सुशीला कार्कीको यो महाभियोगको प्रस्तावमा हामीले जाँचेर छलफल गऱ्यौँ भने कहाँनिर हामी ठिक हुन्छौँ र कहाँनिर बेठिक हुन सक्छौँ, या मिल्छ कि मिल्दैन?
यस्तो छ नि, अब यो
कति अहिले
म तपाईँले यसको बारेमा
कानुनविदले मिल्दैन पनि भनिरहनु भएको छ, भन्नुहोस् त।
एउटा रोचक तथ्य जुन हामी सबैले पढेका पनि छौँ, र यस्तै टेलिभिजनको पर्दामा हेरेका पनि छौँ। म तपाईँलाई महाभारतको एउटा कडीमा लान्छु। महाभारतको युद्धको कथा हामी सबैले सुनेका छौँ र टेलिभिजनमा त्यो पुरै श्रृङ्खला नै देखाइएको थियो हिन्दी भाषामा, होइन? अब हामी सबै हिन्दी कमबेस बुझ्छौँ। त्यसमा एक ठाउँमा होइन एकै लाइन, त्यसमा त म हिन्दी भाषाको कुरा गरेँ होइन।
आज म त्यसतर्फ जान चाहिनँ।
त्यसमा एक ठाउँमा के हुन्छ, एक साँझ अब सूर्यास्त हुने हुने बेला हुन्छ, अर्जुनको रथको अगाडिबाट, कर्णको रथको अगाडिबाट अर्जुनको रथ गुज्रेको हुन्छ। अनि कर्णले अर्जुनको त्यो त्यस बेलामा उसले बाण चलाउँदैन, किनभने ठ्याक्कै के देखाउँछ भने आधी सूर्य डुबेको छ, अनि एकजना स्पाई टाइपको जासुस टाइपको मान्छे पनि देखाउँछ, अनि अर्जुनको रथ कर्णको रथको अगाडिबाट गुज्रेको पनि देखाउँछ। दुर्योधनलाई थाहा हुन्छ कि अर्जुन र कर्ण आफ्नै एउटै आमाका छोराहरू हुन् र उसले शङ्का हुन्छ उसको जहिले पनि कि कर्ण ठिकसँग युद्ध गरिरहेछ कि मैदानमा कि लडेको छैन, अनि त्यसैले ऊ स्पाई पनि खटाएको होला सायद। अनि त्यो सिन देखाएपछि जब कर्ण पुग्छ युद्ध लडेर दिनभरिको, अनि दुर्योधन रिसाएको हुन्छ र उसको अगाडि पुग्दा उसलाई thank you धन्यवाद भन्नुभन्दा पनि उसले के भन्छ भने तिमी चाहेको भए आज महाभारतको युद्ध सकिन्थ्यो, तिमीले अर्जुनमाथि बाण चलाएनौ। अनि ऊ भन्छ आधा सूर्य त डुबिसकेको थियो, अनि महाभारतको नियम थियो सूर्यास्त भएपछि एक अर्कोमाथि आक्रमण नगर्ने, तर उसले भन्यो ठिक छ आधा सूर्य डुबेको होला, तर आधा सूर्य डुब्न बाँकी थियो, तिमीले बाण नचलाएर अब उपरान्त महाभारतमा मर्ने जति हाम्रा योद्धाहरू तिम्रो नाममा मारिन्छन्, सिपाहीहरू तिम्रो नाममा मारिन्छन् भनेर भन्यो।
आक्रमण नगर्ने सहमति।
त्यसको अन्त्यमा कर्णले के भन्यो भने हेर तिमीहरू राजकुमारहरू हौ, नियम तिमीहरूले बनाएका थियौ, नियम मिच्ने अधिकार पनि तिमीहरूकै छ, म त सुतपुत्र हो, म त नियम पालन गर्ने मात्रै हो, त्यसैले तिमीहरूले बनाइदिएको सूर्यास्तपछि बाण नचलाउने नियम मैले पालन गरेँ, अब नियम तोड्ने हो भने भोलिदेखि नियम तोडिन्छ तिम्रो आदेशमा, किनभने तिमी राजकुमार छौ। त्यसैले यहाँ नियम बनाउने र तोड्ने अधिकार काङ्ग्रेस, एमाले, माओवादी तिनटैलाई छ। नियम बनाउने, नियम तोड्ने, संविधान बनाउने, संविधान तोड्ने, किनभने 92% भोट उहाँहरूसँग छ।
तपाईँको व्यङ्ग्यात्मक जवाफ पाएँ मैले। त्यही हो त, यो 92%को धङधङ्गी हो यो भट्टराईज्यू।
त्यो ढङ्गको सम्भावनै छैन, किनभने 92%ले मतदान गरेर संविधान बनाएको भए पनि यो संविधान सबैको हो। यो अनिलजीको पनि हो, यो हाम्रो पनि हो, यो अरूको पनि हो, सबैको संविधान हो।
अनिलज्यू सबैको हो
हामीले त यसको स्वामित्व लिएकै छैनौँ नि।
यो संविधानको
छैन ल्या।
भोलि हुन गइरहेको, त्यसै कारणले हुन गइरहेको भोलिको नोमिनेसनमा हामी भाग नलिने भनिसकेका छौँ।
कार्यान्वयन उहाँ
पार्टी दर्ता गरेका छैनौँ, होइन, छाप छैन, पार्टी छैन दर्ता भएको, होइन। त्यसैले
संविधान मानेरै अनिलजीहरू चाहिँ संशोधनको कुरा गर्दै हुनुहुन्छ।
होइन। अब यो त के यी चिजहरू त कस्तो भयो भने रामप्रसादहरू पादरी भए जस्तै भयो कि, नाउँ रामप्रसाद, पद भनेको चर्चको पादरी। अब अनिल झाले पनि मानेको हो भने त्यो रामप्रसादले हिन्दू धर्म माने जस्तै भयो जो चर्चको पादरी छ। अब हामी तिमी रामप्रसाद हौ, तिमी त राम अवतार हौ,
संविधानको संशोधनलाई स्वीकार्नु भनेको यो संविधानलाई पनि मानेको हो नि त।
होइन। यस्तो छ नि, अब यो हामी राजनीतिक कुरा गरिरहेछौँ। म अघि नै भने तपाईँलाई, म त राजनीतिक कार्यकर्ता, राजनीतिक कुरा गर्छु। राजनीति संविधानभन्दा माथि हुन्छ, राजनीति संसद संविधानभन्दा माथि हुन्छ, किन संसदले दुई तिहाईले त्यसलाई चेन्ज गरिदिन सक्छ, मान्ने बेलामा मानिन्छ, तर राजनीतिले संसदले संविधानको बाटो तय गर्छ,
राजनीतिले मन परे पनि हुन्छ।
मन परी पनि हुन्छ, तर त्यसले अन्तमा बाटो त्यसैले तय गर्छ। राजनीति डिजाइन भएपछि एक घन्टाभित्र संसद पनि होइन, जङ्गलमा भएको माओवादी संसदमा छिर्यो, एकैपटक हामीले संविधान राता एकछिनमा चेन्ज गरिदियौँ, होइन।
संविधान संशोधन गर्छु भनेपछि संविधान संशोधन गर्छौँ भनेपछि तपाईँहरू पनि नाकाबाट काठमाडौँ आइपुग्नुभयो।
त्यो ट्राफिकमा लाइट चेन्ज भए जस्तै चेन्ज भएको होइन, आइपुग्यौँ। तर अब तर अहिलेसम्म त्यो हुन सकेको छैन, त्यो होला। अब
यो संविधान संशोधनको प्रक्रिया सुरु भएपछि यो आयो, तपाईँलाई के लाग्छ? तपाईँहरू त्यसलाई फेरि डिजाइन भन्नुहुन्छ?
यो चाहिँ संविधान संशोधन संविधानका कन्टेन्टहरूमा जाँदाखेरि चाहिँ संशोधन हुनै सक्दैन भन्ने यस्तो मान्यता कसैले पनि राखेको छैन। संशोधन हुन सक्छ, तर यति बेलाका कन्टेन्टहरू जे आइरहेछन् त्यो चाहिँ ठिक छैन। र अहिले हामी चुनावमा जाउँ, चुनावबाट देशलाई एउटा निकास दिउँ, कार्यान्वयनतिर पनि जान्छ। भोलि समयक्रममा कमजोरीहरू फेला पर्ला, हामी संशोधन गर्दै जाउँला, हाम्रो मान्यता यो हो।
त्यही संविधान संशोधनलाई फेल गर्नका लागि नै यो महाभियोगको प्रस्ताव दर्ता भएको भनेर पनि यहाँ टिप्पणी भइरहेछ।
र अर्को यसको
जन्मिँदा नै होइन, यस्तो छ कि जन्मिँदा नै हर्टको छ, भल्भहरू खराब भएको बच्चा जन्मियो भने त्यसको पछि इलाज गर्छु भनेर त भएन नि।
त मूल्याङ्कन हुन्छ।
अब जन्मिँदै अपाङ्ग भएकोलाई त त्यो तत्कालै हस्पिटल पुर्याएर त्यसलाई सकेसम्म ठिकठाक गर्नु पर्यो। त्यो त यो त संविधान बन्दा बन्दै वा बन्नुभन्दा पहिले नै भनिएको थियो। आज काङ्ग्रेसको महाधिवेशनको कारणले संविधान बनाउनु जरुरी छ, नत्र काङ्ग्रेस पार्टी स्क्रैप हुन्छ। यो बनाउने र तुरुन्त यसको सम्बोधन र संशोधन गरेर समस्याको सम्बोधन गर्ने भनेर हामी तपाईँ सबैको अगाडि यो टेलिभिजनसँग यसको फुटेजहरू पनि होला आर्काइभमा
जन्मिसकेपछि पालन पोषण गर्नुपर्ने दायित्व पनि हुन्छ नि, तर कहिलेकाहीँ तपाईँले दायित्व बोध नगरे जस्तो पाइन्छ कि
हुन्छ। होइन, हामीले त त्यो के भन्छ जन्माउनेहरूले नै दायित्वबोध नगरेपछि के भन्छ वाकओभर दिएकोले के त्यसको जन्माउनुहुन्छ
जन्माउने प्रक्रियामा सहभागी हुने, त्यसपछि जन्मिसकेपछि स्वीकार्यता नलिने त्यो पनि गलत हो नि।
छैन। प्रारम्भिक मस्यौदा नै यसको के भन्छ यसको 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 के भन्छ बनावट नै खराब भयो भन्ने कुरा प्रारम्भिक मस्यौदासँगै
अनि दुई दुईवटा संविधान यही बच्चाको लागि दुई दुईवटा संविधान सभामा भाग लिने अहिले चाहिँ होइन भन्ने त्यो पनि सुहाएन नि।
होइन। संविधान सभाबाट संविधान बन्ने कुरामा संविधान शब्दसँग no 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 संविधान शब्दबाट, संविधान सभाबाट, संसदबाट होइन, गणतन्त्र, सङ्घीयता, लोकतन्त्र होइन, विधिको शासनबाट विमुख भएको होइन।
के होइन भन्नु पर्यो? संविधान सभाबाट संविधान बन्दैन भन्नु पर्यो कि?
तर राम्रो गर्दा गर्दै नराम्रो भयो भने के गर्ने? तपाईँले चिया पकाउँदा पकाउँदै एक्स्ट्रा चिनी भयो भने तपाईँ कहिलेकाहीँ खाइँदैन, बढी चियापत्ती त्यसमा हाल्यो भने खाइँदैन। कहिलेकाहीँ के भन्छ अब तरकारी पकाइन्छ बडा प्रेमका साथ, तर नुन बढी भयो भने खाइँदैन होइन। त्यसैले कहिलेकाहीँ त्यो नुनिलो भयो। यो
भट्टराईज्यू, तपाईँ नुन बढी हाल्नु भएछ।
अब कहाँनिर नुन बढी भयो भन्ने कुरा त चाहिँ भनिदिनु पर्यो नि। यो नुन बढी भएको कुरा पुष्टि गर्न सक्नुभयो भने त्यो चिजलाई चाहिँ मान्नु।
त्यही पुष्टि गरेर त उहाँले चारवटा विषय राखेर संविधान संशोधन प्रक्रिया सुरु गर्नुभएको छ।
तर अहिलेसम्म उहाँहरूले जे जे चिज भनिरहनु भएको छ त्यो चिज चाहिँ नि नुन चर्को भएको होइन, नुन ठिक्क छ, उहाँहरूले नाटक गरिरहनु भएको छ। नाटकलाई त स्वीकार गर्न सकिन्न। र अहिले चाहिँ जे जस्ता विषयहरू चाहिँ ल्याउनु भएको छ।
सिनेमा हामी बच्चा हुँदा यो गाउँमा नाटक खेल्ने चलन थियो कि, त्यसमा पनि गोली चलाइन्थ्यो कहिलेकाहीँ होइन, कहीँ डाकाको रोलमा, कहिलेकाहीँ साधुको रोलमा हुन्थ्यो नि मान्छेहरू। अनि गाउँमा नाटक हुन्थ्यो, अनि राति मान्छेहरू हेर्थे बसेर। अब त्यहाँ पनि मान्छेहरू मर्थ्यो।
त्यो फेरि नाटकै हो, फेरि यथार्थ होइन नि, फेरि त्यो परिकल्पना हो फेरि।
हो होइन, हो त्यो नाटक थियो होइन। अब यहाँ सैकडौँ मान्छे मर्दा पनि नाटक जस्तो साथीहरूले हेर्नुहुन्छ भने त्यसलाई त अब त्यो त दृष्टिदोष मात्रै हो होइन। हाम्रो नेपाली भाषा त त्यति मेरो राम्रो छैन, तर एउटा नेपाली त्यो महेन्द्र माला उहिलेमा पढ्थेँ।
म तपाईँलाई एउटा दृष्टान्त, तपाईँलाई एउटा म दृष्टान्त भनिदिउँ।
नेपाली एकैछिन सुन्नुहोस् न, एक मिनट सुनिहाल्नुहोस्, एक लाइन सुन्नुहोस् न।
56 जना सहित मधेसी मोर्चाबाट 54 जना मन्त्री।
अनि काङ्ग्रेस एमालेबाट कतिजना मन्त्री?
तपाईँहरू अलि तपाईँलाई बढी दायित्व हुन्छ क्या।
न 7 सालदेखि अहिले 77 साल 73 सालसम्म काङ्ग्रेस एमाले माओवादीबाट कतिजना मन्त्री? 4 वर्ष भयो मधेसवादी दलहरू सत्ताबाट हटेपछि कुन पार्टी यहाँ सत्ता भोग्न बाँकी छ र सत्ताको लागि कति लुचाचुडी भइरहेछ अहिले यो बेलासम्म? तपाईँ हामी यहाँ स्टुडियोमा बसिरहँदा सत्ताको लागि कति लुचाचुडी भइरहेछ बाँकीको बिचमा, त्यो तपाईँ यो 4 वर्षको कुरा गरौँ न।
अनि मधेसी मोर्चाले लुछाचुँडी गरेन भनेर मैले भन्यो भने फेरि कहिलेकाहीँ म गलत पनि हुन सक्छु फेरि।
नो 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 हेर्नु, सुन्नुहोस् सुन्नुहोस् सुनिलजी, गलत कुरालाई कहिले पनि पेनिट्रेट गर्न हुँदैन। यो 4 वर्षमा सत्ताको लागि के के कुकर्म भएन, हामी त 4 वर्षदेखि हेरे छौँ। अनि तपाईँले के भन्छ 400 वर्ष पहिले तेरो के भन्छ 25 पुस्ताको हजुरबुवाले सत्ता भोग्यो, त्यस कारणले यो गर्न भन्छ। पहिलो संविधान सभामा कुन पार्टी सत्तामा?
त्यही त हामी 240 वर्ष अगाडिको राजतन्त्रले यसो गर्यो भनेर विरोध गरिरहेको हुन्छौँ।
नो नो कुन, नो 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 हेर्नुहोस्, तपाईँ हामीतिर 46 जना पहाडियाहरू प्रधानमन्त्री हुँदा तपाईँले केही भन्नु भएन, 15 जना राजा हुँदा तपाईँ केही भन्नु भएन, सैकडौँजना के भन्छ विभिन्न पदमा जाँदा केही भन्नु भएन। तपाईँ 46 जना मधेसी मन्त्री भयो भन्नुहुन्छ यार। मन्त्री त 600 जना मन्त्री भयो नि काङ्ग्रेस एमाले माओवादी राजावादी खाओवादीबाट। पारिवारिक शासन 103 वर्षसम्म चल्यो नि, त्यो त एउटै पहाडियाहरू नै थियो नि। मधेसीलाई यसरी हेप्न नहेप्नु।
मैले हेपेको होइन, मैले तपाईँलाई एउटा दृष्टान्त होइन।
न के भनेको यो 250 वर्ष 250 वर्ष 275 वर्षको शासनमा मधेसको राजनीति गरेर 46 जना 44 जना मन्त्री हुन्छ, अरू को को कति भयो? एउटै परिवारका 4 जना प्रधानमन्त्री भए तिनले के गरे? आफ्नै दाई के भन्छ डेमोक्रेट हुँदा, आफ्नै भाइ डेमोक्रेटिक प्राइम मिनिस्टर हुँदा आफ्नै दाई राजासँग मिलेर कुगराएको होइन। त्यसैले यस्ता कुराहरूमा नजाउँ के।
सबैलाई
यहाँ श्रीमतीमाथि श्रीमान मारेको अभियोग लागिरहेको छैन, त्यसैले यस्ता कुराहरूतिर नजाउँ के।
नजाउँ आज म तपाईँ
मधेसीहरू तल पनि धेरै के भन्छ क्लियर छन्, क्लिन छन्, निट छन्, आफ्नो एजेन्डामा कमसेकम 4 वर्षदेखि लगातार सडकमा छन्। त्यसैले यस्ता कुराहरू नगरौँ।
विषय यो पनि उठेका हुनाले मैले सवालको रूपमा जोडेको हुँ।
होइन, नो नो नो, तर तपाईँ विषय उठाउँदा कन्टेम्पोररी कुरा उठाउनुहोस् न। मधेसी 46 जना मन्त्री भयो, यो 4 वर्षमा पहाडी कतिजना मन्त्री भयो?
होइन, यो मधेसका मुद्दा भनेपछि अलिक बढी दायित्व तपाईँहरूसँग रहन जान्छ क्या।
एउटै पार्टीका मान्छेले यसलाई प्रधानमन्त्रीबाट टाङ खिचौँ भनेर खिचेको होइन।
होइन, मधेसका मुद्दा उठेपछि अलिक बढी दायित्व तपाईँले अलिक बढी हामीले आत्मसात अलिक बढी मधेसका
के भोट लिने मभन्दा 10 गुणा बढी माधव नेपाल केपी ओलीले, अनि दायित्व बढी मैले बोक्ने, म त आफ्नो तर्फबाट गरिरहेछु। मभन्दा दोब्बर माधव भोट लिने माधव नेपाल त्यही मधेसीको, मधेसीलाई विदेशी देख्ने, अनि म उनीभन्दा आधी भोट पाउने अनिल झा त्यही कन्स्टिट्युन्सीबाट म 4 वर्षसम्म अडिरहेको छु, त्यही बढी छ।
अनि त्यसपछि तर त्यसपछि अनि माधव नेपाललाई चाहिँ किन मधेसीले स्वीकार्ने?
नो नो, हेर्नुहोस्, म पागल भएर कुरा गरे होइन, र म दिउँसै रक्सी खाने मान्छे पनि होइन, साँझ पनि खाँदैन, म एकदम होसोवासमा कुरा गरिरहेको छु। जब तपाईँ कन्टेम्पोररी कुरा गर्नुहुन्छ भने मलाई त मधेसी जनताले मभन्दा दोब्बर भोट माधव नेपाललाई दियो, उनी दायित्व बोध गरेनन्, म आफू दोब्बर दायित्व बोध गरिरहेको छु।
त्यसमा तपाईँ मधेसी जनताले तपाईँलाई विश्वास गर्दा रहेनछन्।
होइन, विश्वास एउटा विषय हो, भोट अर्को विषय हो।
अनि यथार्थ त्यही त नि, हामी त अङ्कमा हेर्ने त हो नि।
विश्वास गर्यो नि, हो त जसलाई विश्वास गर्यो त्यसले मधेसी जनताको कुरा मान्नु पर्यो नि।
नमान्यो तपाईँले?
यसमा
मानेको भए त यस्तै हालत हुन्थ्यो, मान्छे मर्न तयार भएर बस्थ्यो।
भट्टराईजी तपाईँले नमानेको?
त्यसैले यस्ता कुरा गर्दा सुन्नुहोस् एकैछिन, म तपाईँलाई भन्छु, उहाँलाई भन्ने होइन, के हो भने कन्टेम्पोररी कुरा गरौँ।
अलिकति मैले भनौँ
के कन्टेम्पोररी भनेको तुलनात्मक कुरा गरौँ, समकालीन कुरा गरौँ। यदि तपाईँ 4 वर्ष पुरानो, 40 वर्ष पुरानो कुरा गर्नुहुन्छ, अनिल झालाई यो देशको इतिहास, भूगोल, भाषा, संस्कृति, जात, धर्म, समुदाय, तपाईँ जुन विषयमा घन्टौँसम्म बहस गर्न म तयार हुन्छु। त्यसैले म अर्को वक्ता होइन, clear cut.
होइन, हामी दुई पक्कै पनि
No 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 Sunilji, म अस्ति पनि माउन्टेन टिभीमा भनेको थिएँ, सायद अर्को साथीलाई, के हो भने कन्टेम्पोररी कुरा गरौँ, नत्र के हुन्छ भने उदण्डता पनि मलाई आउँछ, संयमता पनि आउँछ, तर्क पनि छ।
होइन, हामी 240 वर्षलाई हामी 240 वर्ष अगाडिलाई गाली गर्छौँ, त्यसकारण हामी 2-4 वर्ष अगाडिको कुरालाई पनि चित्राङ्कन गऱ्यो भने तपाईँलाई पनि राजनीति गर्न सजिलो हुन्छ तपाईँहरूलाई।
सरस्वतीले मलाई तर्क दिनुभएको छ। त्यस बेला कुरा गर्नुहोस् न, त्यस बेलाको कुरा गर्नुहोस् न। झलनाथ खनाल प्रधानमन्त्री हुँदाहुँदै, माधव नेपाल के भन्छ प्रधानमन्त्री हुँदाहुँदै झलनाथजीले के गर्नुभयो, झलनाथजी हुँदाहुँदै केपी ओलीले के गर्नुभयो, शेरबहादुर प्रधानमन्त्री हुँदा गिरिजा बाबुले के गर्नुभयो, बीपी कोइराला हुँदाखेरि मातृका बाबुले के गर्नुभयो, नो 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 गिरिजा प्रसाद आन्दोलनमा हुँदा प्रकाश कोइराला के गरे, हामी चार दल एमालेको कार्यालयमा बसिरहँदा एमाले उठेर कसरी बिन्ती पत्र हाल्न गयो।
होइन, मैले सबै शुद्ध छन् झाजु, मैले सबैलाई मैले शुद्ध छन् भन्न खोजे होइन।
म अनिल झा त्यसको साक्षी छु, प्रत्यक्ष व्यक्ति समुदाय।
अनि फेरि मैले तपाईँले अलि आशय अर्कै बुझ्नु, मैले सबैलाई त्यसो भन्न खोजेको छु।
त्यसर्थ कन्टेम्पोररी कुरा गरौँ, दायाँ बायाँ नजाउँ।
गल्ती गर्नेहरूलाई हामीले होइन, मैले सबै नै ठिक छन् भनेर भन्न पनि खोजे होइन, तर
कोही ठिक छैन, कोही ठिक भएको भएको देश ठिक हुन्थ्यो र अरू बाँकीलाई ठिक पारिदिन्थ्यो, तर यहाँ कोही ठिक छैन। यसरी भन्नुहोस्, क्लियर भन्नुहोस्।
हेर्दाखेरि सबै आफूलाई ठिक ठान्छन्, तर त्यो समग्र मेचीदेखि महाकालीसम्मका जनताले
छैन, nobody is neat and clean here. त्यसैले मधेसीलाई पनि नभन्नुहोस्, या न मधेसी निट एन्ड क्लिन छ भने कोही पहाडिया पनि निट एन्ड क्लिन छैन, नेता निट एन्ड क्लिन छैन भने ब्युरोक्रेट पनि निट एन्ड क्लिन छैन।
तपाईँले यति चाहिँ स्वीकार्नुभयो, यति तपाईँले स्वीकार्नुभयो कोही ठिक छैन, कारण आज यो हामी अवस्था भोग्दैछौँ।
र कुरा तपाईँहरूतिर पनि आउँछ।
तपाईँ अत्यन्तै राम्रो सान्दर्भिक कुरा स्वीकार्नुभयो, किनकि सबै गलत हुँदाखेरि आज हामी यो आजको परिस्थिति भोगिरहेका छौँ। त्यही हो भट्टराईज्यू।
तर यसमा मलाई के लाग्छ भने उहाँले हामीतिर अलिकति औँला सोझाउनु भयो। यसमा म के भन्छु भने मधेस केन्द्रित दलका नेताहरूले मलाई लाग्छ उहाँहरूले मन मनमा एमालेलाई धन्यवाद दिइरहनु भएको छ।
मनमा एमालेलाई मजासँग गाली पनि गरिरहनु भएको छ।
अहिले हामीले मधेसको जिम्मा हामीले नै लिनुपर्छ, पहाडको जिम्मा हामीले नै लिनुपर्छ, अर्थात् सिङ्गो देशको जिम्मा हामीले लिनुपर्छ। किनभने हामी यो देशको एउटा ठुलो पार्टी हो, दोस्रो ठुलो पार्टी त हामी हो नि। एजेन्डाको हिसाबले हामी चाहिँ हाम्रो पहिलो पार्टी, विचारको हिसाबले संविधान निर्माण गर्दाखेरि हाम्रो अगुवाईको हिसाबले हामीले जिम्मा लिनुपर्छ देशको। र यति बेला मधेसका जनताले पनि हेरिराखेका छन् अथवा चाहिँ उहाँहरूले पनि हेरिराख्नु भएको छ। हामीले मधेसमा आज चाहिँ नि केपी ओली नेतृत्वको सरकार बनिरहँदाखेरि हामीले बजेट व्यवस्थापन गर्दाखेरि कहाँनिर हामी चुकेका छौँ? हामीले जिम्मा ल्याएको छैनौँ। हामीले त्यहाँको दलितहरूको लागि, जनताको लागि, तपाईँ म बोल्दैछु, तपाईँ एकछिन म बोल्दा बिचमा नकाट्नुहोस्।
फेरि म तपाईँलाई भन्छु, फेरि म बीपी कोइरालाको एउटा कुरा भन्छु, बोल्नु होला तर विषयमा भनिदिन्छु। बीपीले नकाटे होइन, तपाईँले सहयोग गरे हो। बीपीले भन्नुभएको थियो मान्छे ब्रेडले होइन ब्रेनले सञ्चालित हुन्छ।
हामीले
उहाँहरू ब्रेड दिन चाहिरहनु भएछ, ब्रेन उनीहरूसँग भएको हो।
बिना ब्रेड पनि ब्रेन चल्दैन, अनि बिना ब्रेड पनि ब्रेन चल्दैन।
त्यसैले ब्रेड र ब्रेनको कुरा हो, इज्जत र रोटीको कुरा हो। रोटी त मान्छे आफै कमाउँछ।
तपाईँले ब्रेड पनि दिँदैन कसैले, हामी ब्रेड दिँदैछौँ, ब्रेड बिना ब्रेन चल्छ?
मधेसले सधैँभरि देशलाई खुवाएको छ, त्यसैले ब्रेड चाहिँदैन, यहाँ हिस्सा चाहिएको छ।
यसको सम्बन्ध छैन। अनि म भन्छु हामीले मधेसको विकासको लागि मधेस जनतामै हामी गएर मधेसी दलित जनताको लागि जनता आवास कार्यक्रम कसले ल्यायो? हामीले ल्यायौँ। त्यहाँको वृद्ध वृद्धाहरूको लागि भत्ताको व्यवस्थापन कसले गरेको छ? हामीले गरेका छौँ। हामीले सदरमुकामको डेभलपमेन्टको लागि हामीले बजेटको व्यवस्थापन गऱ्यौँ, त्यो हामीले गरेको होइन। अनि पूर्व पश्चिम चाहिँ हुलाकी राजमार्ग हामी बनाउँछौँ भनेका छौँ, आजसम्म डिस्टर्ब भयो, हामी बनाउँछौँ भनेर हामीले कार्यक्रम लिएर आयौँ।
एमालेको सबै नेताको जग्गा जमिन बेचेर बुढाबुढीलाई बाँडिँदैछ।
पूर्व पश्चिम रेलमार्ग कहाँ जान्छ?
एमालेका सबै नेताहरूको सबै धन सम्पत्ति बेचेर त्यो कोषमा राखेर बुढाबुढीलाई उहाँहरू बाँड्दै हुनुहुन्छ।
मधेसमा जान्छ। तपाईँले हो यही चिज चाहिँ नि जुन चिज जसले गरेको छ त्यो चिज तपाईँहरू देख्न सक्नुहुन्न। आजसम्म भएन भनेर भन्नुहुन्छ, तर अहिले हामी गरेका छौँ नि, कन्टेम्पोररी भन्नुभयो हो, म त्यही कुरा भन्दैछु, हामीले गरेनौँ। केपी ओली नेतृत्वको सरकारलाई चाहिँ धन्यवाद दिनुपर्छ आज मधेस केन्द्रित दलका नेताहरूले। आज चाहिँ मधेसलाई हेऱ्यो, एमाले हेऱ्यो, दायित्व छ एमालेको, हामी मान्छौँ, तर हेरेन, कसैले पनि हेरेन, कसैले हेरेन। हामीले हेरेका छौँ। हामीले 51 सालमा पहिलोपटक हामी सरकारमा गएका थियौँ, हामीले हेरेनौँ। त्यस पछाडि कन्टिन्यू तपाईँ नागरिकताको समस्या मधेसको लागि कसले हेऱ्यो? त्यो हामीले हेऱ्यौँ, हामीले गऱ्यौँ। मधेस केन्द्रित दलका नेताहरू चाहिँ बार बार मन्त्री त बन्नु भएको छ, तर त्यहाँको एजेन्डा कति सदनमा उठाउनु भयो? यहाँ त प्रश्न त हुन्छ नि।
प्रधानमन्त्री बन्नेले त गरेन, मन्त्री बन्नेले के गर्छ? मन्त्रीको अधिकार तपाईँलाई थाहा छ, क्याबिनेट प्राइम मिनिस्टरको हुन्छ।
तपाईँले क्वेसन उठाउन सक्नुहुन्छ नि। तपाईँले आज मुभमेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरू जिम्मेवारीमा रहँदाखेरि कति गर्नुभयो?
एउटा कुरा के क्लियर गरौँ भने भ्रममा नपरौँ। क्याबिनेट तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँलाई राम्ररी थाहा छ, देशलाई थाहा छ। राति विमलेन्द्र निधिले भन्यो म मन्त्री छैन, प्रधानमन्त्रीले भन्यो खाँड मन्त्री भयो, सक्यो। मन्त्री भनेको पिएन हटाउन 10 मिनट टाइम लाग्छ, मन्त्री हटाउन र हट्न मुखैले बन्दिए पुग्छ, न त्यहाँ सर्टिफिकेट हुन्छ। त्यसैले क्याबिनेट प्रधानमन्त्रीको हुन्छ। मन्त्री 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 बनेर केही हुँदैन। मन्त्री बनेको त प्रधानमन्त्रीले अडाइदिएको काम उनलाई मन लागेसम्म गरिदिने हो।
के अनिलजी, तपाईँले यति ह्युमिलेटेड कुरा गर्नुभयो, यति तल झरेर कुरा गर्नुभयो नि, यो कुरा तपाईँले मनबाटै पनि तपाईँले अलिकति एनालाइसिस गर्नुहोस्।
त्यसैले no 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 no, यही सत्य कुरा हो, तल झरेर कुरा गरे होइन, यो सत्य हो।
आज मन्त्री हुने कुरा प्रधानमन्त्रीले जे भन्यो त्यही गर्छ।
गर्दैन।
मन्त्रीले ठिक छ त मन्त्रीको प्रधानमन्त्रीलाई तपाईँको कन्भिन्स गर्ने, प्रोग्राम ल्याउने, आफ्नो मन्त्रालय ड्राइभ गर्ने त्यो जिम्मेवारी हुँदैन मन्त्रीको। मन्त्री हुने बित्तिकै प्रधानमन्त्रीले जिम्मेवारी, प्रधानमन्त्रीको पिए हो मन्त्री, प्रधानमन्त्रीको पिए हुन्छ मन्त्री, मन्त्री परिषद हुन्छ त्यो।
अनि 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 नागरिकता कुन मन्त्रीले बाँड्छ? नागरिकता मन्त्रीले बाँड्छ? नो नो, नागरिकता मन्त्रीले बाँड्छ?
तपाईँले मन्त्री परिषदलाई मन्त्रीलाई त्यति कमजोर नआँक्नु, तपाईँ स्वयं मन्त्री हुनुभएको छ।
नो नो, नागरिकता कसरी बाँडिन्छ? नो नो, कुरा गरौँ न। नागरिकता तपाईँ भन्नुहोस् न, मलाई थाहा भएर त थाहा भएको। नागरिकता मन्त्रीले बाँड्छ?
नागरिकता मन्त्रीले बाँड्दैन, तर मन्त्रीले कानुन बनाउने कुरामा, नीति बनाउने कुरामा, कार्यक्रम ल्याउने कुरामा मन्त्रीले ड्राइभ गर्छ।
कसले बाँड्छ? सरिता गिरी मन्त्री परिषदको बैठकबाट मन्त्रालय नपुग्दै बाबुराम भट्टराईजीको सरकारमा चोट भयो। के ह्युमिलेटिङ कुरा हो यो? यो त सत्य कुरा हो नि, हिजो राति मात्रै घटेको घटना हो।
त्यो कुरा
त्यसैले यी कुराहरू नागरिकता के मन्त्रीले के भन्छ पकेटबाट बाँड्ने हो? के सडक मन्त्रीले पकेटबाट बनाउँछ? होला कुनै पार्टी जसले आफ्नो सम्पत्ति बेचेर बुढाबुढीलाई पैसा बाँडेको छ, तर कोही मन्त्रीले सडक आफ्नो पकेटबाट बनाउँछ?
बहुदलीय
बाबुराम भट्टराईको सरकारमा राष्ट्रपतिले एमालेको सहयोगमा, काङ्ग्रेसको सहयोगमा तत्कालीन अवस्थामा तत्कालीन राजनीतिको कारणले बजेट ल्याउन दिएन, अध्यादेश ल्याउन दिएन बजेटको। त्यो देशलाई थाहा छैन, मधेसी जनतालाई थाहा छैन। हामीले गरेको कामहरू रौतहटमा मैले बनाइदिएको सेज माधव नेपाल त्यहाँबाट निर्वाचित भएको क्षेत्रमा सेज नबनुन् किनभने अनिल झाले प्रोजेक्ट ल्यायो भनेर आफ्नै सम्धि मन्त्री हुँदा त्यो कटाएको हो। महेश बस्नेतदेखि लिएर त्यो थापाजीदेखि लिएर उहाँहरू मन्त्री हुँदा कटाएको।
खैर हामी विषय प्रसङ्ग अलिक परै पुग्यौँ।
त्यसैले तपाईँ कहाँ पुग्यो? नो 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 नो, बहुत क्लियर कुरा गर्नुहोस्। म अनिल झा मन्त्री हुँदा जुम्लामा सेज बनाउन पैसा दिएँ, अर्को पैसा काटेर बसके यस्तै वैशाख चैत महिनामा
तपाईँ त जो मन्त्री भए पनि मेचीदेखि महाकालीसम्म हो नि।
हो। तर त्यही क्षेत्रबाट निर्वाचित सांसदको मान्छे मन्त्री हुँदा उनले त्यहाँको विशेष आर्थिक क्षेत्र कटाए। अनि हामीमाथि औला ठड्याउने काठमाडौँको सडक यदि मन्त्रीले गर्छ, no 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 Sunilji, no no, तपाईँ यो बोल्नै दिनुपर्छ तपाईँले मलाई।
खैर हामी आज विषय प्रसङ्ग अलिक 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 परै पुग्यौँ हामी विषय प्रसङ्ग।
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्।
बिना प्रोग्राम जो मान्छे मन्त्री बन्न जान्छ नि त्यो स्वार्थी हो, त्यो लम्पट हो।
बाबुराम भट्टराईको सरकारमा यदि मन्त्रीले काम गर्छ भने बाबुराम भट्टराईको सरकारमा भौतिक पूर्वाधार मन्त्री को थियो?
बिना प्रोग्राम
यस्तो हो नि त चाजु, तपाईँ मन्त्री हुँदा पनि तपाईँ मन्त्री हुँदा पनि विवादमा तानिनु भएको थियो नि त।
हृदय, सुन्नुहोस् न, सुन्ने ख्याल गर्नुहोस्,
तपाईँले वीरगञ्जमा बोलेका शब्दहरू त विवादमा तानियो नि।
सुन्नुहोस् न कुरा। कुन विषय?
उद्योगीसँग तपाईँले खुलम खुला पैसा माग्नु भनेर म मन्त्री भएको छु सहयोग गर भनेर मैले पार्टी फुटाएको छु मलाई सहयोग गर भनेर विवादमा तानेको विषय त होइन मसँग
सरासर गलत कुरा हो। तपाईँ फुटेज देखाउनु भयो भने अहिलेदेखि राजनीति छोडिदिन्छु। त्यसैले गफ दिएर नो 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 नो, तपाईँसँग फुटेज छ, तपाईँ देखाउनुहोस्।
त्यो समयमा आएको विवाद तपाईँलाई थाहा छैन र?
म अहिले तपाईँले भन्दैछु, म अहिलेदेखि राजनीति यहाँबाट ओर्लिने बित्तिकै यो देशमा कहिले सार्वजनिक जीवनमा रहन्न।
होइन, मैले भन्न खोजे कोही पनि शुद्ध छैनन् भन्न खोजे मैले।
No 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 no, कोही पनि शुद्ध छैन भन्ने कुरा त
कारण आज मैले निष्कर्ष यही निकाल्न खोजेको कि आज यही परिणाम हाम्रो चाहिँ हामीले यो भोग्दैछौँ।
त्यसर्थ त्यसैले त्यो परिणाम सुन्नुहोस् न। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा काठमाडौँभरिको सडक विस्तार भयो। यदि मन्त्री गर्छ भने त हृदय त्रिपाठीको नाम आउनु पर्थ्यो नि। बिपापमा सिग्नेचर मैले गरेको, मेरो नाम आउनु पर्थ्यो नि।
नेतृत्व जसको हुन्छ त्यसको आउँछ भन्ने तपाईँको, तर तपाईँ फेरि एउटा कुरा, तपाईँले जनार्दन शर्माको नाम आइरहेछ, लालबाबु पण्डितको नाम आइरहेछ, राम्रो काम गर्नेहरूको नाम त आउँछ नि।
यस, अब ल ल हेर्नुहोस्, अब त्यसैले त्यसैले यस ठिक छ, मैले कहिले पनि यो कुरा भनेको छैन मन्त्रीको नाम आउनुपर्छ। तर जब मन्त्री नै सबै थोक गर्छ भने मन्त्रीहरूले कामहरू गरेको हो भन्ने कुरा मात्रै भन्न चाहन्छु। यदि मन्त्री होइन प्रधानमन्त्रीको लिडरसिप हुन्छ भने ती जिम्मा सबै जिम्मेवारी पुरस्कार पाउनेले दण्डित पनि हुन सक्नु हिम्मत राख्नु पर्दछ। त्यसैले क्याबिनेटले गर्छ भने प्रधानमन्त्रीले गर्छ,
तर होइन, झाजु एउटा मन्त्रीले आफू स्वतन्त्र भएर काम गर्न सक्दैन, ऊ स्वायत्त हुन सक्दैन?
गर्न सक्दैन। र सबै मन्त्रीले नागरिकता बाँड्दैन,
सक्छ। अहिले गगन थापाले त गरिरहेका छन्
मैले यसमा अलिकति
मन्त्रीहरू नागरिकता बाँड्दैन।
नि, अनि अहिले गगन थापाले त राम्रै काम गरिरहेछन्।
म यो कुराको पक्षमा सधैँ छु। म 27 वर्षदेखि 28 वर्षदेखि राजनीति गरेर 1 वर्ष वा 1.25 वर्ष वा 1.5 वर्ष मन्त्री भएको हो। त्यसैले तर म मन्त्री र प्रधानमन्त्रीको डिफरेन्सको बारेमा यो कुरा कन्टिन्युअस बोल्छु, यो कुरै नबोल्ने कुरा होइन र अरू पनि बखत बोलेको। त्यसैले गगन थापाले गरिरहेछ, गगन थापाले राम्रो गरिरहेछ, उसलाई गर्न दिएको छ भने राम्रो गरिरहेको छ।
तपाईँले चाहिँ बाबुराम भट्टराई हुँदाखेरि तपाईँले गर्ने मौका पाउनु भएन।
उनलाई के भन्छ, उनी नचाहँदा नचाहँदै पनि कसैलाई प्रधानमन्त्रीले के भन्छ स्वास्थ्य उपचारको लागि पैसा दियो नि, गगन थापाले के गर्यो, रोक्न सक्यो?
त्यो चाहिँ गलत हो।
त्यो गलत हो। अरू के छ भने कसलाई कसले प्रमोट गर्यो भन्ने कुरा हुन्छ। तपाईँले कसैलाई दिनभरि प्रमोट गरिरहनु भएछ, कसैले हरदम 24 घन्टा उसको टुटुरको हेरिरहनु भएछ, यो कुरा पनि त हुन्छ नि। त्यसैले म कुनै व्यक्ति विशेषको कुरा नगरौँ, कुनै मन्त्री विशेषको कुरा नगरौँ, तर उसलाई त्यहाँको इन्भाइरोमेन्टले, त्यहाँको सोसाइटीले, त्यहाँको के भन्छ परिवेशले के बनाउन खोजिरहेको छ त्यसको पनि त मतलब हुन्छ नि, तात्पर्य हुन्छ नि। मैले राम्रा काम गर्ने धेरै मन्त्रीको बारेमा केही पनि नबोलेको देखेको छु।
म एकैछिनको विश्रामपछि आउँछु, मसँग समय अझै मसँग बाँकी छ। एकैछिनको विश्रामपछि यिनी विषयवस्तु हामी अलिक विषय प्रसङ्गबाट अलिक तरङ्गित भयौँ कि भन्ने पनि मलाई लागिरहेछ। अरू थुप्रै छन् यो आजको महाभियोगको प्रस्तावका सन्दर्भमा तपाईँहरूसँग सोध्नुपर्ने, यहाँ कानुनविद पनि हुनुहुन्छ। छोटो विश्रामपछि तपाईँहरूसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ हामी प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता भइसके पछाडि अहिले विभिन्न टिप्पणी भइरहेका छन्, विभिन्न तर्कहरू पेश भइरहेका छन्। यसपछि संविधान संशोधन र स्थानीय तहको निर्वाचनप्रति पनि आशंका गरिएको छ। प्रधानमन्त्रीको भेटघाट र राजनीतिक भेटघाटले तीव्रता पाएको छ। त्यसैगरी द्विपक्षीय त्रिपक्षीय छलफल पनि भइरहेको छ। त्यसैगरी नेपाली सेनाको पनि प्रतिक्रिया आएको छ, सतर्कता अपनाउन निर्देशन दिएको छ। त्यसकारण यी पछिल्ला घटनाक्रमलाई अर्थपूर्ण रूपमा यसकारण हेरिएको छ र महाभियोगको प्रस्तावले संवैधानिक अङ्गहरूमा अब कस्तो किसिमको असर पर्न सक्छ। यसभन्दा अगाडि अख्तियार, अहिले सुप्रिम कोर्ट, यो राजनीतिक घटनाक्रम अथवा राजनीतिभित्र के पाक्दैछ भनेर मानिसहरू आशंका पनि गर्दैछन् र विषय अत्यन्तै गम्भीर छ। यिनी विषयवस्तुमा आज हामी छलफल गरेका छौँ। छलफलमा नेकपा एमालेका नेता खिमलाल भट्टराई, त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेता अनिल झा र त्यसैगरी नेपाल बार एसोसिएसनका उपाध्यक्ष मोतीराज गौतम आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म गौतमज्यूबाट प्रारम्भ गर्छु। आजको विषय अलिक सान्दर्भिक तपाईँसँग छ। अब अहिले हामीले यही समयमा कति सान्दर्भिक थियो भन्ने पनि आयो मुद्दा, उहाँमाथि आएका 9-10वटा आरोप, 9वटा आरोपका पनि हामीले छलफल गऱ्यौँ। अब यसभित्र कुनै तानाबुना छ कि भन्ने आशंका चाहिँ मानिसहरूमा परेको छ, राजनीतिक तानाबुना।
यो मैले यहाँलाई कसरी यो यहाँको जिज्ञासालाई मैले समेटौँ भने यो राजनीतिक तानाबुनाको हकमा यो नेपालका राजनीतिक दलहरूप्रति म आफै पनि व्यक्तिगत रूपमा सन्तोष छैन। राजनीतिक दलहरूले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो, दलीय भूमिका र राष्ट्रको हितमा जसरी काम गरेर अगाडि बढेर गर्नुपर्ने हो, त्यो मैले पटक्कै पाएको छैन। मलाई लाग्छ तपाईँकै टेलिभिजन मार्फत नै हुनसक्छ कि राजनीतिक दलका सबै नेतृत्व नेताहरू अथवा चाहिँ जो अगाडि बढ्नु भएको छ त्यो नेतृत्वहरू सबै नेताहरू गलत छन् भन्ने त होइन, तर आजसम्म राजनीतिक दलहरूले जनताको विश्वास जित्न सकेका छैनन्। जनताहरू एकदमै विवश भएर तपाईँको चाहे नचाहिकन प्रतिनिधित्व गराउन चाहिँ तपाईँको बाध्य छन्।
बाध्य छन्।
यो कुरा मलाई लाग्छ यो युनिभर्सल ट्रुथ कुरा भइसकेको छ नेपालको सन्दर्भमा हेर्नुहोस्। किनभने चाहिँ म पनि पोलिटिकल साइन्स धेरै नपढेन, अलिअलि पढेको विद्यार्थी हुँ। दोस्रो रह्यो तपाईँको, त्यसरी यो राजनीतिक ताना बोनाका पछाडि यी कुराहरू हुनै सक्दैन भनेर मैले आङ्कलन गर्न सक्दिनँ, हुनसक्छ। यदि त्यसो हो भने अहिले लगाइएको महाभियोगको प्रस्ताव बिल्कुलै गलत हो। तर अघि मैले सही कि कुन अर्थमा भनिराखेको छु, मैले तपाईँलाई क्लियर गर्दैछु।
प्रक्रिया चाहिँ सही हो, तर सान्दर्भिकता र विषयवस्तु के हो भन्ने हो।
प्रक्रिया ठिक छ, प्रक्रिया ठिक छ, तर यसलाई सान्दर्भिकता र विषयवस्तुमा अब मैले तपाईँलाई क्लियर गर्दैछु। अब दोस्रो चरण, यो दोस्रो प्रश्न मलाई यो तपाईँ दोस्रो जिज्ञासा हो, त्यहाँ दोस्रोमा राख्दा उपयुक्त हुन्छ है। अब दोस्रोमा जाँदाखेरिमा मैले चाहिँ तपाईँको उहाँहरूले जसले यो चाहिँ महाभियोगको प्रस्ताव पेस गर्नुभएको छ, त्यो पेस भएको महाभियोगको प्रस्तावलाई एउटा प्रक्रियामा त प्रवेश गर्यो, प्रवेश गरिसक्यो। गरिसकेपछि अब यो हाम्रो जुन यो नेपालको संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा व्यवस्थापिका संसद नियमावली 2073 बनेको छ, मेरो हातमा छ। यो नियम तपाईँको नियमावली 2073 को अब नियम 168 महाभियोगको प्रस्तावको जुन प्रक्रियाका कुराहरू तोकिएका छन्, यो अनुसार अगाडि बढ्छ, बढ्नुपर्छ, बढ्छ भन्ने मानौँ। र त्यो हुँदाको अवस्थामा अघि पनि मैले तपाईँलाई मैले पढेर सुनाएँ, त्यहाँ के कुराहरू स्पष्ट गर्नु छ भने, गर्नुपर्ने अवस्था छ भने महाभियोगको प्रस्तावमा राखिएका कुराहरू संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको पुष्टि गर्नुपर्ने अवस्था हुन्छ महाभियोग प्रस्ताव पारित हुनको लागि। सुन्नुहोस् है। अनि खराब आचरण भएको कुरा पुष्टि भएको हुनुपर्छ, वा इमान्दारितापूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले भन्ने कुरा यी अवस्थाहरूमा कुनै त्यहाँ वा वा भन्ने छ, कुनै एउटामा चाहिँ तपाईँको चाहिँ पुष्टि हुनुपर्ने अवस्था छ। अब त्यो पुष्टि गर्ने प्रक्रिया पनि तपाईँको यही तपाईँको संविधानलाई हेर्नुभयो भने महाअभियोग सिफारिस समिति क्रमशः यो तपाईँको चाहिँ यो नियम, यो नियमावलीको नियम 169 मा महाअभियोग सिफारिस समिति त्यो फर्मेसन हुन्छ, प्रक्रियामा गइसकेपछि प्रवेश गरिसकेपछि त्यसमा जुन 11 जना सदस्यहरू हुन्छन् र त्यो 11 जना सदस्यहरूले त्यहाँ के गरिन्छ त भन्नुहुन्छ भन्दाखेरिमा त्यो प्रक्रियामा प्रवेश गर्दाखेरिमा कि यो अब अनुसन्धान सफाइ तपाईँको जस्ता के छ भन्दाखेरि म अलिकति सुनाउँ यसमा चाहिँ 170मा कार्यविधिगत कुरा सुनाउँ है। नियम 168 बमोजिम महाभियोगको प्रस्ताव पारित भएपछि महाभियोग सिफारिस समितिले यथाशीघ्र कारवाही प्रारम्भ गर्नुपर्छ हैन। उपनियम 1 बमोजिम कारवाही प्रारम्भ भएपछि आरोपित पदाधिकारीलाई 7 दिनभित्र, आरोपित पदाधिकारी भनेपछि अहिले तपाईँले प्रधान न्यायाधीश सम्झनुहोस् हैन, अहिलेको प्रसङ्गमा निजलाई लागेको आरोपको सफाई पेश गर्ने मौका दिई आवश्यक अनुसन्धान गर्नुपर्नेछ। र साथसाथै यो जुन समिति छ, यो जुन चाहिँ तपाईँको महाभियोग सिफारिस समिति छ, यसले प्रक्रियामा उपनियम 6 अनुसार, यसैको है 170 उपनियम 6 अनुसार महाभियोग सिफारिस समितिले आवश्यकता अनुसार कानुन विज्ञ एवं अन्य अधिकारीको पनि सहयोग लिन सक्नेछ र प्रक्रियाको कुरा आफै पनि निर्धारण गर्न सक्नेछ भनेर उपनियम 5 मा छ। यो तिनवटा कुरालाई हेर्दाखेरिमा तपाईँले हामीले बुझ्ने कुरा के हो भन्नुहुन्छ भन्दाखेरिमा कि महाभियोग जसलाई लगाइयो, जसमाथि लगाइयो, प्रधान न्यायाधीशमाथि अहिले लगाइयो भने उहाँले सफाई तपाईँको पेश गर्ने मौका उहाँलाई दिइन्छ, दिनुपर्छ। यसलाई प्रष्ट रूपमा किटिएको अवस्था छ। र अहिले जुन महाभियोग प्रस्ताव लगाउँदाखेरि जुन जुन आधार र कारणको आधारमा, यो आधारमा चाहिँ तपाईँको महाभियोग लगाइयो भनिएको छ नि, त्यसमा चाहिँ केन्द्रीकृत रहेर सेन्ट्रलाइज भएर अब रह्यो तपाईँको के भने तपाईँको चाहिँ के भने महाअभियोगमा लगाइएका जुन आधार र कारणलाई यी आधार र कारण गलत छ, म माथि चाहिँ के भन्दाखेरिमा लगाइएको आधारहरू चाहिँ यो आधारले गलत छ भन्ने कुराको पुष्टि कसले गर्नुपर्ने हुन्छ, त्यो जवाबदेहिता कसकोमा हुन्छ भन्नुहुन्छ भने अब प्रधान न्यायाधीशज्यूमा चाहिँ यो जवाबदेहिता गयो जान्छ र उहाँले यो कुरा पुष्टि गर्न सक्नुपर्छ। यी निराधार हुन्। तपाईँले अब मैले अरू धेरै कुरा ती लगाइएका तपाईँले भर्खर नै भन्नु 9वटा बुँदाहरू छन् होइन, ती बुँदाभित्र प्रवेश गर्दाको अवस्थामा चाहिँ के हुन्, सत्य हुन् कि गलत हुन्? अहिले मैले यी सत्य हुन् र गलत हुन् भन्ने स्थानमा म अहिले छैन, किनभने यो अब संसदको विषयवस्तुको, संसदमा विचाराधीन विषयवस्तुको विचार रह्यो भन्ने सम्झनुहोस् तपाईँले। अहिले बिचमा हामी बोल्न मिल्दैन, तर मैले यति कुरा क्लियर गर्छु।
अनि मैले तपाईँलाई गुटबन्दी गरेको, कार्यपालिकामाथि हस्तक्षेप गरेको,
हो
त्यस सँगसँगै निर्णय र अडानमा हुनुपर्ने भन्दा बढी दृढता भएको, कार्यविधि र कानुनको पालना नगरेको, प्रतिबद्धता नभएको, आचार संहिता उल्लङ्घन गरेको थुप्रै छन्।
छन्।
तर हेर्दाखेरि
ए हजुर, अब म भन्छु सुन्नुहोस्, अब मैले एक एक गरेर तपाईँको यसमा यस्तो हो, यसमा यस्तो हो, यो गलत ठिक हो र यो बेठिक हो भनेर मैले अहिले बोल्नु मिल्दैन। तपाईँलाई म प्रष्ट बोल्छु, यो संसदमा विचरणीय विषयवस्तु भयो। यदि कसैले बोल्छ भने पनि त्यो गलत हो भन्ने कुरा मलाई लाग्छ व्यक्तिगत रूपमा, किनभने संसदमा विचरणीय अवस्था छ, अब मिल्दैन।
विचाराधीन भएको विषयमा बोल्न मिल्दैन।
किन मिल्दैन भन्नुहुन्छ भने अब तपाईँको चाहिँ छलफलको क्रममा छ र जसलाई त्यसको अधिकार छ, क्षेत्राधिकार भन्छौँ नि, क्षेत्राधिकार भन्छौँ नि, अब
जो छलफलको प्रक्रियामा रहेका विषय यो त यो एउटा कानुनको धारामा के गर्दा कसो गर्दा कारण र कारकको कुरा भयो।
हो, राइट।
अब मलाई यो अलिक तथ्यतर्फ जाउँ। जाँदाखेरि प्रधान न्यायाधीशमाथि अहिले पनि मैले उठाएँ यतिखेर सान्दर्भिक र यस पछाडिका भित्री केही तपाईँ के पाउनुहुन्छ?
तपाईँलाई एकदम क्लियर कुरा गरिदिन्छु। यी अहिले तिनवटा कुरा, संविधान संशोधनको विषयवस्तु, निर्वाचनको विषयवस्तु तपाईँले खोजेको यही होला, र यो महाभियोगको प्रस्तावको विषयवस्तु।
पक्कै पनि
अझै दुई चारवटा अझै जटिल पनि आउन सक्छन् भने हामी संविधानको कार्यान्वयन गर्नको लागि हामी गम्भीर प्रकृतिका मुद्दाहरू हुँदा सुन्नुहोस्, ती मुद्दा र एक
केही मुद्दाहरू, गम्भीर प्रकृतिका मुद्दाहरू फैसला हुँदै थिए जो राजनीतिक दलहरूसँग प्रत्यक्ष सरोकार राख्थे।
सुन्नुहोस्, राजनीतिक तपाईँको यसरी हेर्दाखेरि हामी कसरी छुट्याउनुपर्छ भने तपाईँको निर्वाचनको कुरा र संविधानको संशोधनको कुरा विशुद्ध राजनीतिको विषयवस्तु हुनसक्छ।
त्यसलाई ओझेलमा पार्ने डिजाइन पनि भनिन्छ।
सुन्नुहोस् है, अब हामीले शङ्कै शङ्का गरेर यो देश आज यो ठाउँमा पुग्यो। मलाई भन्छु हेर्नुहोस्, तपाईँ सफा नियत राख्नुहोस्, तपाईँले साँच्चीकै मान्नुहोस्, म क्लियर गर्दैछु।
यति सब यो त गौतमजी, अब प्रधानमन्त्री र न्यायाधीश, प्रधान न्यायाधीशको टेलिफोन वार्ता भएको छ, दलका नेताहरू बारम्बार प्रधान न्यायाधीशको निवासमा पुगेका छन्, कङ्ग्रेस सभापतिसँगको छलफल भएको छ।
म अब यो गलत हो। हेर्नुहोस्, साह्रै राम्रो कुरा उठाइदिनु भयो दाहालजी, आज यति राम्रो कुरा मलाई तपाईँले सान्दर्भिक कुरा उठाइदिनु भयो।
अह अह
म जुन दिनदेखिबाट कानुन पढेँ र तपाईँको आज कानुन व्यवसायको रूपमा आएर आज नेपाल बार एसोसिएसनको उपाध्यक्षको पदमा छु।
अह
म यो कुराको विरोधी हुँ कि जुडिसियरीभित्र राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्ने पहिलो मान्यता म आफूले बोल्नु, धेरै मान्यता बोकेको व्यक्तित्वहरू हुनुहुन्छ होला, तर कहिले पनि हस्तक्षेप गरिनु हुँदैन। सबै राजनीतिक दलहरू, सबै व्यक्तिहरू तपाईँको आफ्नो अधिकार क्षेत्रभित्र रहनु पर्यो। एउटाले अर्काको अधिकार क्षेत्रभित्र हस्तक्षेप गर्नु मिल्दैन, गर्न खोज्नु पनि हुँदैन, गर्न खोजिन्छ भने पनि गलत हुन्छ। हेर्नुहोस्, तर आज दुर्भाग्यको कुरा के हो भन्नुहुन्छ भने म तपाईँलाई यही यो प्रसङ्ग मलाई त यो सक्ने बित्तिकै म यसमा आउँछु है, पहिला यो सकौँ। अहिले हामीले बिचमा महाभियोग प्रस्तावमा भएका कुराहरू त्यो 9वटा बुँदाका कुरामा कुन ठिक कुन बेठिक भनेर बोल्ने अवस्था होइन, त्यो विचरणीय अवस्थामा गइसक्यो, त्यो हाम्रो क्षेत्रभित्र पर्दैन। सुन्नुहोस् है,
तपाईँले चाहिँ बोल्न मिल्दैन, हाम्रो अन्य वक्तालाई त मिल्छ।
अब सुन्नुहोस्, उहाँहरूले त संसदमै बोल्दा उहाँहरूले त बोल्ने ठाउँ छ, अधिकार उहाँहरू संसदमा प्रतिनिधित्व गर्नुहुन्छ भने है, मलाई थाहा छैन, अहिले मलाई थाहा छैन त्यो कुरो, थाहा नभएको कुरो म बोल्दिनँ।
बोल्ने अधिकार पनि छ, सक्नुहुन्छ। अह अह त बारको आधिकारिक धारणा चाहिँ आउनुपर्ने होइन।
तर अब सुन्नुहोस्, यहाँ बारले पनि तपाईँको आधिकारिक धारणा तपाईँको यो जुन चाहिँ विषयवस्तुमा प्रवेश गरिसक्यो नि, यो त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि नेपाल सरकारले नै एकदम नेपाल बारसँग कुनै सल्लाह र सुझावहरू लिन सक्छ, जहिले पनि सक्छ, जुनसुकै सरकारले सक्छ।
अह
यो सरकारको मात्रै म कुरा गर्दैन, हेर्नुहोस्, सुझाव र सल्लाह लिन सक्छ।
सुझाव र सल्लाह नेपाल बारसँग लियो कि लिएन?
अब सुन्नुहोस्, यो नेपाल बारसँग लिएन, मलाई जानकारी छैन, लिएन, हैसियत ओके, लिएन।
लिएन है। अह उपाध्यक्षलाई थाहा नभएपछि पक्कै पनि लिएन।
अब रह्यो तपाईँको के भन्दाखेरिमा चाहिँ यो जुन यो विषयवस्तुमा त्यहाँ जुन विचरणीय अवस्था छ, त्यस कारणले म यसमा चाहिँ 1 2 3 गरेर बुँदागत रूपमा ठिक र बेठिक भनेर भन्ने अवस्था अधिकार मलाई छैन र म बोल्न मिल्दैन।
भए पनि मिल्दैन। अह अह
अब दोस्रो कुरा, अब मैले यहाँ तपाईँलाई यही कुरा क्लियर गर्दैछु म यसैलाई फेरि कि प्रधान न्यायाधीशज्यूले जुन चाहिँ सफाइको मौका उहाँले पेस गर्नुपर्ने छ नि, त्यो बेलामा उहाँले त्यो ठाउँ पाउनुहुन्छ, स्पेस पाउनुपर्छ। यसलाई विशुद्ध रूपमा कानुनले तोकेको कुरा हो। अब र तपाईँ के भन्दाखेरिमा त्यसपछि हेर्नुहोस्, यहाँ त प्रावधानमा उहाँले तुरुन्तै चाहिँ के भन्दाखेरि महाभियोगको प्रस्ताव पनि फिर्ता हुनसक्छ।
अह
यदि यो महाभियोगको प्रस्ताव जुन दर्ता गरियो त्यो गलत रहेछ भन्ने सम्झ्यो भने त्यो अवस्था पनि यहाँ छ, प्रक्रियामा छ। होइन, साँच्चीकै उहाँले जुन चाहिँ के भन्दाखेरि अवस्थाहरू देखाइएर पुष्टि गरियो, यो त महाभियोगको पत्र साथसाथै तपाईँको त्यहाँ पनि ती प्रमाणहरू पनि पेस गरिएका होलान्। यो अवस्थामा हामी विश्वस्त भयौँ, महाभियोगको प्रस्ताव दर्ता गर्नको लागि हामी विश्वस्त भयौँ, यी कारण र आधार हामीले उपयुक्त र उचित देख्यौँ भनेर पक्का नै पेस गर्नुभएको छ। त्यसमा चाहिँ यो गलत आधार हुनु भन्ने कुरा अब प्रधान न्यायाधीशज्यूलाई छँदैछ, त्यो अवस्था त्यो छँदैछ भने त्यो सबै कुरा उहाँहरूले त्यहाँ छलफल गर्नुहुन्छ। अनि मैले अघि जोडेको थिएँ, स्वयं कानुन विज्ञ र सम्बन्धित विशेषज्ञहरूलाई पनि तपाईँको यो महाअभियोग सिफारिस समितिले चाहिँ बुझ्न सक्छ, यसलाई महाभियोगकै रूपमा अब अगाडि चाहिँ पेस गर्ने कि नगर्ने भन्ने कुरामा। त्यो गरिसकेपछि तपाईँको एउटा विधि र प्रक्रिया पुगेर त्यो सारा कुरा त्यसलाई चाहिँ के भन्दाखेरि बुझेर प्रवेश गर्ने भएको हुँदाखेरिमा मैले यहाँलाई क्लियर गर्न खोजेको, प्रवेश गर्ने भएको हुँदाखेरिमा यदि उहाँले ती आधार र कारणहरू वास्तवमा महाभियोग उहाँमाथि लगाउनु पर्ने अवस्था छैन भने उहाँले क्लियर गर्न पाउनुहुन्छ, त्यसबाट उहाँले उन्मुक्ति पाउन सक्नुहुन्छ। त्यो तपाईँको त्यो महाभियोग प्रस्ताव दर्ता भयो भन्दैमा तपाईँको मैले अघि नै भनिसकेँ सुरुमै, तपाईँको अत्तालिनु पर्ने, तपाईँको चाहिँ के यो चाहिँ पृथ्वी नै उल्ट्यो भनेर राजनीतिक दलहरूले सोच्नुपर्ने होइन, चुनावै रोकिने भयो यो कारणले भनेर भन्नुपर्ने, यो संविधान संशोधनलाई ओझेल पऱ्यो भन्ने, यो हामी कानुनको पालना गर्ने कानुन पालनाकर्ताहरू त्रसित हुनुपर्ने पटक्कै छैन भन्ने कुरा।
यो त हाम्रो सामाजिक परिवेश र हाम्रो मानसिकताको उपज पनि हामी अलिक त्रसित हुन्छौँ बेस।
अब रह्यो अर्को कुरा सुन्नु, अब त्यही हाम्रो मानसिकता कस्तो भन्नुहुन्छ भने, अघि म एउटा सानो कुरा अन्यथा नसम्झनु, भट्टराई सरले भन्नुभएको थियो हामी ब्रेड खुवाएर ब्रेन बनाउँछु भन्नुभएको थियो क्या, तर हामीले ब्रेडमा त्यो कति चाहिँ तपाईँको चाहिँ साँच्चीकै ब्रेड हो कि त्यो दूषितयुक्त ब्रेड हो भन्ने कुरा हामी कहिल्यै पनि प्रवेश गरेनौँ।
हामीले परीक्षण गरेनौँ,
राजनीति यो परीक्षण गरेनौँ। यो राजनीतिक दललाई मेरो प्रश्न हो, हेर्नुहोस्, यो मैले भलै उहाँलाई भनेर उहाँले निकालेको कारणले मैले भन्न पाएको मात्रै हो, स्मरण भएर उहाँलाई दोष लगाएको होइन। कुनै पनि राजनीतिक पार्टीले हेर्नुहोस्, ब्रेड त बनाउँदैछौँ, तर त्यो ब्रेडमा को मिक्स साँच्चीकै ब्रेड हुनुको लागि कुन तत्त्व चाहिन्थ्यो, त्यो ती तत्त्वहरू नभइकन त्यहाँ अर्को चाहिँ तपाईँको चाहिँ होइन प्रदूषित खालका चाहिँ वस्तुहरूको संयोजन गराएर बनाएको ब्रेड हो र त्यो ब्रेडबाट उत्पादन भएको ब्रेन हो कि जो नेपालीहरूको जस्तो मलाई विशेष गरी राजनीतिक पार्टीहरूमा हेर्नुहोस्, केही राम्रा व्यक्तित्वहरू हुनुहुन्छ, सम्मान गर्छौँ, आदर गर्छौँ। आजका मितिसँग दालजी राम्रो काम गरेको चाहिँ तपाईँको चाहिँ अघि भन्नुभयो नि, केही मन्त्रीहरूले त धेरै राम्रो काम गर्नुभएको छ नि, खै अहिले हामीले उहाँहरूलाई चाहिँ सेल्युट गर्न सकेको खै? राजनीतिक दलले पनि धेरै राम्रा एजेन्डाहरू उठाउनु भएको छ, नउठाउनु भएको होइन। खै उहाँहरूको प्रशंसा एउटा पार्टीले अर्को पार्टीले कहिले गर्नुभएको छ? हरेक पार्टीले चाहिँ कति गल्ती गर्नुभएको छ तपाईँले विचार गर्नुभएको छ? सबैलाई फिल भइसक्यो, हामी सबैले फिल गरिसकेका छौँ। कहिले जनताका अगाडि गएर चाहिँ माफी माग्नु भएको छ? त्यस कारणले साँच्चीकै तपाईँको यो देशका राजनीतिक पार्टीहरूले पढेको पोलिटिकल साइन्स, उहाँहरूले साँच्चीकै पोलिटिकल साइन्स पढेको हो भन्ने मलाई पनि लाग्दैन हेर्नुहोस्।
खैर मैले
र अब रह्यो, अब म तपाईँको अघिको प्रश्नमा, नेपाल बार एसोसिएसनले स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका, जवाफदेही न्यायपालिकाको प्रति जहिले पनि चाहिँ के भन्दाखेरि कटिबद्ध छ। हामी त्यसैको लागि जुधेर हिँडेका छौँ, भिडेर हिँडेका छौँ। हेर्नुहोस्, हाम्रो प्रतिबद्धता हो। हामी तपाईँको चाहिँ स्वच्छन्द न्यायपालिका हामी पनि चाहँदैनौँ। तपाईँको जस्टिस हेर्नुहोस्, न्याय एउटा तपाईँको कानुनको एउटा चाहिँ तपाईँको चाहिँ प्रिन्सिपल छ, सिद्धान्त छ, न्याय दिएर मात्रै हुँदैन, न्याय दिए जस्तो देखिनुपर्छ। न्यायका हरेक तपाईँको चाहिँ के भन्दाखेरि अक्षरले सबले फिल गर्नुपर्छ, भित्र अन्तर् महसुस हुनुपर्छ, सक्नुपर्छ, गराउनुपर्छ।
न्याय दिएको महसुस गर्न सक्नुपर्छ, गराउनुपर्छ।
त्यो अवस्थामा आज हामी पुगेका छौँ कि छैनौँ? होइन, हामी भर्खर प्री स्टेजमा छौँ। हेर्नुहोस्, होइन, जुडिसियरीभित्र धेरै चाहिँ के भन्दाखेरि धेरै कुराहरू चाहिँ यहाँ परिवर्तन हुन जरुरी छ।
पक्कै पनि।
अब सुने, अब म यसै जोड्न खोजेँ है, यसै जोड्न खोजेँ। त्यही कारणले अघि पनि तपाईँले कोट्याउनु भएको थियो, यो धेरै सान्दर्भिक छैन अहिलेको विषयवस्तुमा, तैपनि म स्मरण गराएको मात्रै तपाईँलाई। न्याय परिषदले अस्ति चाहिँ न्यायाधीश नियुक्तिको प्रकरणमा नेपाल बार एसोसिएसनले स्ट्रङली हामीले के भनेका थियौँ भने न्याय परिषदलाई राजनैतिक तपाईँको चाहिँ दबावमा, राजनीतिक दलहरूको प्रभावमा तपाईँहरू नपर्नुहोस्, तपाईँहरूको साथमा नेपाल बार एसोसिएसन छ। तपाईँहरूले गरेका हरेक निर्णयहरूमा हामी नेपाल बार एसोसिएसन हामी साथ दिन्छौँ, तर तपाईँहरू आफ्नो ट्र्याकभन्दा न्याय परिषदको जुन एउटा इज्जत, मान, प्रतिष्ठा त्यहाँभन्दा बाहिर नजानुहोस्।
तर बार र बेन्चकै टसल देखियो, बार र बेन्चको टसल यति देखियो,
तर हेर्नुहोस्, तपाईँले अघि नै भन्नुभयो, तर हेर्नुहोस् यति देखि यसरी देखियो कि पोलिटिकल पार्टीको बहुत हस्तक्षेप देखियो। तर यो पटक मात्रै पनि होइन, फेरि यो पनि म तपाईँलाई स्मरण गराउँछु,
यो श्रृङ्खलाबद्ध नै हो।
योभन्दा पहिला पहिला पनि तपाईँको चाहिँ राजनीतिक पार्टीहरूको हस्तक्षेप नदेखिएको भन्ने होइन। तर यति सुन्नुहोस्,
त्यो त अदालतमा शपथ खाएर पार्टी कार्यालयमा गएर शपथ खाएका घटना पनि देखिए, यो हाम्रै देशमा भयो।
घटना पनि छन् है, घटना पनि छन्। त्यहाँदेखि यसको हामीले पनि हामीभित्र त्यो वास्तवमा त्यो तपाईँले पर्सनल्ली म क्षमा माग्छु। अहिले म एउटा पदको हैसियतले नेपाल बारको उपाध्यक्ष छु, मैले पब्लिकको अगाडि चाहिँ के भन्दा एउटा नेपाल बारको उपाध्यक्षको हैसियतले मैले पनि क्षमा माग्नुपर्ने हुन्छ, किनकि मेरो संस्थाको सुधार गर्नुपर्ने दायित्व मेरो पनि हो, त्यो आधारले मैले क्षमा माग्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले हेर्नुहोस्, हामी सबैले आफ्नो अनुहार हेर्न जरुरी छ। हेर्नुहोस्, हामी कुन चाहिँ स्टेजमा छौँ, कुन अवस्थामा छौँ। र अबका दिनमा पनि हेर्नुहोस्, तपाईँलाई एउटा सानो म एउटा इक्जाम्पल देखाउँछु। अहिले काठमाडौँ महानगरपालिकामा एउटा बहिनी भनौँ होइन, एकजना चाहिँ हामीले सम्मान गर्नुपर्छ नागरिक, नेपाली नागरिक बहिनी जो उठ्न मेयरमा उठ्दै हुनुहुँदो रहेछ।
रन्जु दर्शना 21 वर्षको हुनुहुन्छ उहाँ।
अब हो अहिलेको मैले एउटा अहिलेको जेनेरेसनको एउटा इक्जाम्पल दिन खोजेको है मैले, उहाँ कसैको प्रचार प्रसार गर्न खोजे होइन, फेरि मैले राम्रो कामको राम्रो विचारको मैले अनर गरे हो। हामीले एक्लै अर्कालाई हाम्रा विचारहरूको चाहिँ राम्रा कुराहरूको हामीले के गर्न जान्नु पर्यो, रेस्पेक्ट गर्न जान्नु पर्यो, जसले गर्दा यो तपाईँको परिवारमा शुद्धिकरण हुने, समाजमा शुद्धिकरण हुने, तब न चाहिँ तपाईँको चाहिँ राष्ट्रको शुद्धिकरण हुन्छ। आज मान्नुहोस् तपाईँको अदालतभित्र राजनीतिक हस्तक्षेप भएको कुरामा, प्रत्यक्ष रूपमा भएको कुरामा कसैले बोल्न सक्दैनन् होला, कसैले भन्न सक्दैनन् होला, विभिन्न आफ्ना परिधिहरू हुन्छ होला।
तपाईँहरूलाई पनि भनिन्छ बारमा दलको निर्वाचन जस्तै हुन्छ, त्यो पनि तपाईँले सुधार्नुपर्छ।
अब यसैमा यो पनि जवाफ दिइहालौँ है दाजु, यसैमा जवाफ दिउँ। तपाईँले यो पनि राम्रो कुरा गर्नुभयो। म वास्तवमा सारा दर्शकहरूको अगाडि म भन्छु, हो नेपाल बार एसोसिएसनमा हामीले प्रतिनिधित्व गर्दाखेरि यहाँ पनि दलीय रूपमा चाहिँ, दलीय भन्नाले पनि आस्थाको आधारमा हामी प्रतिनिधित्व लिस्ट बनाउँछौँ।
प्रतिनिधित्व हुन्छौँ, भयौँ भए हुँदै आएका छौँ।
म पनि त्यो अनुसार भएको हुँ, त्यसलाई अन्यथा मान्नु भएन। तर यो गलत हो। अब मैले खुलेर बोल्नुपर्छ, यो गलत हो, यो हामीले सुधार गर्नु जरुरी छ। यो के हो भन्नुहुन्छ भने यो चाहिँ तपाईँको अब यो हाम्रो नेपाल बारको स्थापना कालदेखि नै त्यो खालको यो एक किसिमको चाहिँ
त्यो संस्कार बस्यो, परम्परा बस्यो।
संस्कार बस्यो, त्यो संस्कारलाई अब तोड्नुपर्ने हुन्छ।
त्यसकारण म तपाईँलाई पक्कै नै आज म त्यो विषय वस्तुमा जान चाहन्न। यो अख्तियार प्रमुख र अहिले प्रधान न्यायाधीशलाई लगाइएको जुन महाभियोगको प्रस्ताव दर्ता गरियो, यसभन्दा अगाडि कङ्ग्रेस र यसभन्दा अगाडि माओवादी र एमाले थिए, अहिले कङ्ग्रेस र माओवादी छन्। यसलाई संयोग मान्ने कि अथवा यो यसलाई कुन रूपमा हेर्न सकिन्छ?
यो सुन्नु न, यसलाई तपाईँले मलाई चाहिँ यो विषयको जुन जिज्ञासा राख्नुभयो, यो विषयको जिज्ञासा अहिले तपाईँले वास्तवमा मलाई लाग्छ यो सान्दर्भिक होइन, छुट्याएर हेर्नुपर्छ। हेर्नुहोस्, छुट्याएर हेर्नुपर्छ। स्वयं तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखको कुरा गर्नुभयो, उहाँलाई नियुक्ति गर्दाखेरिमा कसरी गरियो होइन, ती कुराहरू जोडिएलान् होइन। त्यो
यो दुई पक्षलाई मिलाएर, दुई दर्तालाई मिलाएर हामीले सँगै राखेर छलफल गर्न सक्दैनौँ, त्यो सान्दर्भिक हुँदैन।
सुन्नु है, त्यही त यो यसलाई सान्दर्भिक हुँदैन। मेरो विषय म प्रश्न छु यसमा, यो विषयवस्तुभित्र प्रवेश गरेर सँगसँगै राखेर यो हेरेर बोल्ने विषयवस्तु अहिले यो होइन, यो होइन।
खैर, म तपाईँसँग फेरि आउँछु। भट्टराईज्यू, यो नेपाली सेनाले समेत विज्ञप्ति जारी गरेको छ। यो पछिल्लो राजनीतिक घटनाक्रम अथवा पछिल्लो यो जुन प्रकरण भयो यसलाई हामीले गम्भीरताका साथ लिएका छौँ भनेर सेनाले विज्ञप्ति निकालेको छ। यसलाई कुन रूपमा हेर्न सकिन्छ?
अब देश एउटा चाहिँ एउटा उच्छृङ्खलतातिर अलिकति यो अराजकता र सङ्कट यो सब एउटा फिलिङ सबैले गरिराखेकै स्थिति छ।
देशमा हाल विकसित घटनाक्रमको समीक्षा भएको छ र यसले चिन्तित बनाएको छ भनेर विज्ञप्तिमा उल्लेख छ।
एउटा अस्थिरता, यो जुन अस्थिरता देखिँदैछ, जुन सङ्कटको अनुभूति भइरहेछ, त्यसैको सिलसिलामा यो गरेको होला। अब यसमा धेरै डिटेल त मैले बुझेको छैन, तर पनि एउटा सङ्कटको अनुभूति, राजनीतिक सङ्कट एउटा चाहिँ त्यो महसुस चाहिँ हामी सबैले गरिराखेका छौँ, त्यसैको प्रकट रूप होला भन्ने मलाई लाग्दैछ।
नेपाली सेनाले गरेको छ। त्यति हल्का रूपमा यो विज्ञप्ति आयो कि नेपाली सेनाको यसको विशेष अध्ययन पछाडि आयो, केही अनुभूति भएरै आयो?
र अहिले म यसमा अब धेरै धेरै डिटेल त मैले बुझेको छैन, नबुझेको कुरामा चाहिँ मैले तपाईँलाई यही कारणले म भन्न सक्दिनँ। तर अहिले चाहिँ एउटा अनुभूति आम जनमानसले केही सङ्कटको अनुभूति चाहिँ भइराखेको छ, त्यसै अन्तर्गत यो होला भन्ने मलाई लाग्छ। र अब चाहिँ
अब यसले निर्वाचन र तपाईँले त संविधान संशोधनलाई स्वीकार गर्नु भएको छैन, यसलाई कहीँ प्रभाव पर्छ?
अब यसमा संविधान संशोधन वा महाअभियोग अब यी त चाहिँ नि पास भएर जाने स्थिति म देख्दिनँ। यो चाहिँ अब सरकारले आफ्नो तर्फबाट लिएर आयो, तर यो चाहिँ सफल हुने म देख्दिनँ। र अब फेरि पनि एउटा यो जुन निर्वाचनको कुरा छ, यसलाई एस्योर गर्ने कुरा नै मुख्य कुरा हो जस्तो लाग्छ। अब सबैले फेरि निर्वाचनमै अब भोलि नै मनोनयन छ।
जुन म एकैछिन म गौतमज्यूका आउँछु, त्यसपछि म झाज्यूका आउँछु। यो यसभन्दा अगाडि पनि आउँदाखेरि लोकमान सिंह कार्कीको प्रस्ताव आउँदाखेरि पनि छापामार शैलीमा आयो, धेरैले ट्रान्समिटरमा हस्ताक्षर गरेका थियौँ, हस्ताक्षर अर्कैतिर पुगेछ भनेर प्रतिक्रिया पायौँ। आज हिजो पनि धेरै सांसदहरूले व्हिपमा हस्ताक्षर गरेको थियौँ हामीले, पार्टीले लगाएको व्हिपमा, तर हस्ताक्षर अर्कोतिर पुगेछ भने अझ गृहमन्त्रीको राजीनामा पछाडि उहाँले त यो गलत भयो भनेर उहाँले राजीनामा दिएर हिँड्नु भएको छ। यो लुकामारी लुकीछिपी गरिन्छ हो।
सुन्नुहोस् न, यो देशको सबभन्दा दुर्भाग्य कुरो यहीँ छ।
होइन, यो प्रक्रिया ठिक कि बेठिक भन्न खोजेँ मैले
यो प्रक्रिया त्यही त सुन्नुहोस् न, नै प्रक्रिया त तपाईँको कस्तो भने मैले अहिले प्रक्रिया भनेको संविधान बमोजिम जुन तपाईँको महाभियोगको प्रस्ताव पेस गरियो नि, पेस गर्दाखेरिमा 1/4 जुन चाहिन्छ संविधान बमोजिमको, र त्यसमा 1/4 त पुगेका छन्। त्यो चाहिँ तपाईँको के भन्दाखेरिमा संवैधानिक छ, त्यसलाई देखिएको छ।
भनेर देखाएको मात्रै हो, देखाइयो।
नै त्यो देखाइयो भने होइन, त्यतिसम्म त कानुन सम्मतै छ भन्नुपर्छ कि त 1/4 छैन भन्नु पर्यो कि सिग्नेचर
एक चौथाइ पुगेन भने त दर्ता गर्न पाइँदैन त्यो त।
नै सुन्नु न, कहिलेकाहीँ त दर्ता नपुगेर सुन्नुहोस् न एउटा कुरा कानुनको कुरा, कहिलेकाहीँ तपाईँको के हुन्छ भने सङ्ख्या नपुगेर पनि दर्ता भएर जान सक्छ, हरेक हुनसक्छ होइन।
होइन, यो सबै
र त्यो जुन आधार खोजेको छ नि, जुन संविधानले जुन आधार र कारण खोजेको छ त्यो आधार र कारण नभइकन पनि पेस गरिएको हुनसक्छ क्या कहिले कहिले, सक्छ नि त।
सक्छ सक्छ।
त्यस कारणले त्यहाँ पनि के त्यो चाहिँ विधिपूर्वक नै त्यो आधार र कारण खोलेपछि त पाइयो नि। जस्तै अदालतमा मुद्दा हारे पनि मुद्दा दर्ता गर्न पाइयो नि, जिते पनि दर्ता गर्न पाइयो, हारे पनि दर्ता गर्न पाइयो। सुन्नुहोस् है, मैले भन्न खोजेको छैन, मैले कानुन सम्मत कुरा गरेको छु, फेरि मैले यो कानुनभन्दा संविधानभन्दा बाहिर गएर पनि कुरा गरेको छैन है। त्यो सेन्सले मैले भने तपाईँले जुन अहिले आएर गृहमन्त्रीको राजीनामा कुराहरू यस्तो किन हुन्छ राजनीतिक दलहरूमा, यो क्वेसन हो अहिलेको सोसाइटीले अहिले खोजेको क्वेसन हो त्यो
होइन, ठ्याक्कै महाभियोगको दर्ता भइसकेपछि लोकमान सिंह कार्कीको त बदर भएर उनी बाहिर, त्यसपछि त्यो संवैधानिक अङ्गहरूमा मानिसहरूको आस्था चाहिँ कता कता ढुलमिल हुँदो रहेछ कि विश्वसनीयतामा कमी आउँदो रहेछ।
हो। यो सुन्नुहोस्
भोलि सुप्रिम कोर्टमा त्यस्तै किसिमको हालत आयो भने
न, यो देशमा नआउला भन्न सक्नु छैन। किनभने नि तपाईँको यो देशमा आउने सम्भावना झन् बढेर गयो। किन गयो भन्नुहुन्छ भने एउटालाई तपाईँको भनौँ न एउटा हेर्ने दृष्टिकोण, अब त्यो तपाईँको दृष्टिमा भर पर्ने कुरा हो।
पक्कै पनि
त्यहाँ जजमेन्ट प्रयोग भएको छ कि छैन त्यो त थाहा छैन, भोलि अदालतमा विचारणीय भएका कुराहरूलाई पनि अहिले हामी बोल्ने कुरो भएन। तर कोही आइजिपी बनाइन्छ सुरुमा, त्यसपछि तपाईँको फेरि अर्को त्यो आइजिपी त्यो चाहिँ गलत भनेर फेरि अर्को आइजिपी आउँछ, त्यसलाई फेरि समर्थन सिधै राजनीतिक दलहरूले देखिने गरी गरिन्छ हस्तक्षेप।
राजनीतिक हस्तक्षेप चरम भयो भन्ने तपाईँको पाएँ मैले।
त्यही त चरम हो, त्यही त सुन्नु न, मैले तपाईँलाई भन्न खोजेको अनि देखिन्छ त्यो फेरि एउटा कानुनी प्रक्रियामा गएको ठाउँमा राजनीतिक हस्तक्षेप चाहिँ तपाईँको प्रत्यक्ष रूपमा भएको देखिन्छ भनेपछि त यी सबै संवैधानिक अङ्गहरू राष्ट्रका चाहिँ तपाईँको राज्यका प्रमुख अङ्गहरूको बिचमै यस्तो किसिमको व्यवहार हुनु भनेको यो त देशको लागि बडो दुर्भाग्यको कुरा हो।
खैर म त
हेर्नुहोस्,
जाज्यो यो जुन घटनाक्रमहरू विकास भए, अब यसभन्दा अगाडि अख्तियारमा पनि प्रमुखमा पनि महाभियोगको प्रस्ताव दर्ता भएको थियो। खैर उहाँको नियुक्ति प्रक्रियामा उहाँ विदाई हुनुभयो सुप्रिम कोर्टबाट। फेरि अब प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव दर्ता भएको छ। अब संवैधानिक अङ्गहरूमा जति मानिसहरूको बढी विश्वास छ, राजनीतिक हस्तक्षेप, राजनीतिक प्रहार त्यहाँ भयो भनेर जनताहरू भन्न थालेका छन्। तपाईँलाई के लाग्छ?
सही कुरा हो। जुन प्रकारले विगत लामो समयदेखि संवैधानिक अङ्गहरूमा नियुक्ति गर्दा नै स्पष्ट लाहा छाप लगाएर यो फलानो पार्टीको फलानो अध्यक्ष, फलानो पार्टीको फलानो प्रमुख, फलानो पार्टीको फलानो न्यायाधीश, फलानो पार्टीको फलानो न्यायाधीश, उहाँ नयाँ न्यायाधीश किनभने उहाँ अखिल छैठौँमा हुँदा धेरै ढुङ्गा वर्षाउनु भएको थियो, उहाँ न्यायाधीश किनभने उहाँ संसदमा रहेर धेरै काम गर्नुभएको थियो, उहाँ न्यायाधीश उहाँ फलानो पदमा किनभने उहाँ फलानो पार्टीलाई धेरै सहयोग गर्नुभएको थियो, उहाँ फलानो पदमा किनभने उहाँ फलानोलाई धेरै सहयोग गर्नुभएको थियो भन्ने कुरा एकदमै घाँटीमा त्यो परिचय पत्र झुन्ड्याएर संवैधानिक पदहरूमा नियुक्ति गर्दा यस्ता विचलनहरू नआउने होइन। त्यो आएको पनि थियो, आएको पनि छ र भोलि पनि यो मलाई लाग्छ आउँदो 10-15 वर्षसम्म यो प्रक्रिया अगाडि बढिरहने हुन्छ।
अझै आउने आउँछ। त्यसको विकास त तपाईँहरूले नै गरे हो नि,
ठिक छ, राजनीतिक कार्यकर्ताको नाताले अब त्यो म पनि त्यसमा भागीदार छु, तर अब हिस्सा हामीले नपाएकोले हामी अरूभन्दा बहुत न्यायोचित तरिकाले बोल्छौँ।
स्वीकार्नुपर्छ। हिस्सा नपाएको हुनाले अलिक त गुनासो छ।
हाम्रो मान्छे त्यहाँ छैन, ट्याग लगाएको मान्छे नहुँदा हामी स्पष्ट बोल्न सक्छौँ।
तपाईँहरू पनि समानुपाती र समावेशको नाममा छिराउने प्रयास गर्नुहुन्छ, काहीँ कतै सक्नुहुन्न।
हामी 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 स्पष्ट बोल्न सक्छौँ, हामी स्पष्ट बोल्न सक्छौँ किनभने हाम्रा ट्याग लगाएका मान्छे त्यहाँ छैनन्। त्यो चाहिँ हो।
भएको भए तपाईँहरू बोल्नुहुन्न थियो।
होइन, अप्ठ्यारो त हुन्थ्यो नि, त्यो सही कुरा
कति स्पष्ट बोल्नुहुन्छ तपाईँ।
होइन। स्पष्ट र सही कुरा त बोल्नु त पऱ्यो नि, कमसेकम सही नगरे पनि सही बोल्नु त पऱ्यो।
तपाईँको पार्टीको, तपाईँको आफन्त, तपाईँ कोही भए तपाईँ बोल्नुहुन्न थियो।
अनि हिस्साको कुरा नहुन्छ, आफन्तको कुरा त अर्को भयो होइन।
अब भएनन्, हिस्सामा पुगेन,
हिस्सा
आफन्त, पार्टीका कार्यकर्ता, वरिपरिका मान्छे ती भइदिएको भए तपाईँ बोल्नुहुन्न थियो। हुन त तपाईँले प्रश्नै भन्नुभयो, हाम्रो मान्छे छैन, बोल्न सहिलो छ हामीलाई भनेर।
अप्ठ्यारो त पक्कै हुन्छ, अप्ठ्यारो त हुन्छ, अप्ठ्यारो हुन्थ्यो, सजिलो हुँदैन थियो।
जनताले के बुझ्ने यस्तो तपाईँ यसो भनिरहँदाखेरि कस्तो रहेछ, कति राजनीतिकरण रहेछ,
होइन, राजनीतिकरण मात्रै छ नि,
कति हस्तक्षेप रहेछ, देख्दा मात्रै स्वतन्त्र भित्र त खोक्रो रहेछ भन्छ जनताले त। अब त्यही छ है,
होइन छ त, कुरा त सही हो नि। यहाँ त नुनदेखि सुनसम्म एयरपोर्ट
त्यही त्यस्तै खोक्रो बनाएर ध्वस्त पार्ने खेल हो सबै यो।
होइन। यो खेल त हेर्नुहोस्, खेल हामी सबै साझा खेल हो, यो कोही एउटाले खेलिरहेको खेल होइन।
तपाईँहरू पनि यो रेसमा सहभागी हुनुहुन्छ,
हामी अहिलेसम्म त एक्सक्लुडेड छौँ, हामी पनि त्यो घेराभित्र प्रवेश गर्न प्रयास त गरिरहेकै छौँ।
खोज्दैछौँ। अब के हुन्छ, अब यसलाई कम गर्नु पर्यो नि त, यस्तो अलि
मलाई लाग्छ अब यसमा जे हुँदा पनि हेर्नुहोस्, अब यो यस्तो गरिमामय पदमा होइन, देशको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ पदमा भएका व्यक्तित्वहरूको बारेमा प्रश्न मात्रै उठिसक्दा त्यस पछाडि अप्ठ्यारो त भइहाल्छ।
पक्कै पनि हाम्रो समाज यही हो।
त्यसैले अब त्यो पास हुन्छ, फेल हुन्छ, फेरि यो 92%तिर नजाउँ। यो त कस्तो भयो भने अब यो
आरोप लागेपछि मानिसहरू आरोपित पुष्टि भएको बुझिदिन्छन्।
अब एक प्रकारले त्यो पदीय गरिमाको हिसाबले नै त्यो चिजहरू हुनु नै नहुने हो। एक त जुन प्रकारले नियुक्तिहरू भयो त्यो नै नहुनुपर्ने, भइसके पछाडि अब त्यसको गरिमाको रक्षा हुनुपर्ने, सबैले गर्नुपर्ने कि ममा पनि केही कमी छ भने म पनि बुझ्नुपर्ने, यो नेपालीमा तै चुप मै चुपको सिद्धान्त कमसेकम अपनाउनु पर्ने।
पक्कै पनि
तर त्यो पनि नभएपछि त अझ छरपष्ट भएर जनताको सामु आउँछ। त्यसरी जनताको सामु आउँदा हामी जस्तो हिस्सा नपाएका पनि अनि हिस्सा पाएका पनि सबैलाई के भन्छ त्यो अप्ठ्यारो, त्यसको जवाफ दिनुपर्ने स्थिति हुन्छ र सबैले के भन्छ त्यहाँ आफ्नो तरिकाले व्याख्या गर्ने मौका पाउँछ।
दुखित हुन्छौँ, बिउसेर बस्छौँ।
त्यसर्थ यो चोर चोर म सेरा भाइ भने जस्तै सबै चुप लागेर बसेको भए हुन्थ्यो।
भोलि ठुलै दुर्घटना हुने त्रास देखेर सरकारले यो किसिमको प्रयास गरेको हो भन्ने तर्क पनि सुनिन्छ।
छैन। यो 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 हेर्नुहोस्, अब जुन प्रकारले कुराहरूलाई अगाडि बढाइयो,
नेपाली सेनाको समेत मैले विज्ञप्ति तपाईँलाई सुनाएँ होइन,
होइन, नेपाली सेना मात्रै यस्तो छ जो अहिलेसम्म निष्पक्ष छ, यसमा त कुनै दुई मत छैन।
उसरी चिन्ता व्यक्त गर्यो।
होइन, चिन्ता व्यक्त गर्नु त अब स्वाभाविक हो नि, किनभने अब प्रहरीमा झमेला छ, अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राज्यको तीन पिलर तिनटैमा हिजो मात्रै एक दिनमै
एकदमै सारैतिर पिलरै हलिए।
होइन हलिए। अब त्यो हो 2 वर्ष पहिलेको भूकम्प पछाडि अर्को वैशाखमा यो भूकम्प आएको हो। त्यसर्थ के हो भने बाँकी को रह्यो त? बाँकी रहने अङ्ग भनेको तुलनात्मक रूपमा नेपाली सेना निरपेक्ष छ त्यहाँभन्दा। त्यसैले उसले चिन्ता व्यक्त गर्नु ठिकै हो। त्यो चाहिँ अब अरू सबैमा झमेला छ, त्यो बाँसुरी बजाएर सुत्यो भने त्यो झन् अप्ठ्यारो हुन्छ। त्यसैले उनले यतिसम्म सरोकार देखाउनुलाई अस्वाभाविक नमानौँ, तर त्यो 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 वक्तव्य मात्रैमा सीमित रहोस् भन्ने हाम्रो चाहना हो।
स्वाभाविक हो। मैले तपाईँलाई एउटै सवाल जोडेँ, यो भोलि हुन त केही कानुनविद केही विज्ञहरूले अधिनायकवादको सम्भावना बढ्यो भनेर समेत तर्क गर्दै हुनुहुन्छ।
छैन, म त्यस्तो देख्दिनँ।
त्यो
हेर्नुहोस्, नेपाली पोलिटिकल पार्टीहरू आधी घन्टामा मिल्न पनि सक्छन्, त्यो पनि फेरि ब्युटी त छ।
म अझै तपाईँलाई एउटा सवाल जोड्छु, भोलि हुने राजनीतिक दललाई पर्ने समस्याको पूर्व अनुमान अथवा यो अगाडि यो खेल खेलिएको हो,
छैन त्यस्तो तत्कालै त्यस्तो केही पनि हुनेवाला छैन।
कुनै दलका नेतामाथि पर्न सक्ने समस्याको उपज हो भन्न खोजेँ मैले।
राजनीतिक दलहरू एउटा विशेषता, नेपाली राजनीतिमा एउटा विशेषता छ। त्यो विशेषता के हो भने सबैमाथि आपत आउने स्थिति भयो भने सबै मिल्छन्, अनि फेरि त्यसमा अन्यथा सोच्ने, अन्यथा सोच्ने फेरि रङ रङ ठाउँमा पुग्छ कि
यसभन्दा अगाडि यसभन्दा अगाडि माओवादी र एमाले मिलेका थिए, अहिले कङ्ग्रेस र माओवादी मिलेका छन्।
होइन। काङ्ग्रेस, एमाले, माओवादी होइन, इभेन कि अब भनौँ न हामी त थियो नै, राजावादी पनि के भन्छ पेटीसम्म आएर त आन्दोलनमा, अब राप्रपाले के भन्यो भने हामी आन्दोलनमा छैनौँ तर पेटीमा उभिएर आन्दोलन हेर्छौँ सम्म त पुगेकै हो नि।
तपाईँहरू पनि समर्थन, मौन समर्थन हो।
त्यसैले के हो भने फेरि अब सबैलाई अन्यथा हुने स्थिति भयो भने त नेपाली राजनीति त सबै प्रकारका आफ्ना सिद्धान्त, नीति, कार्यक्रमभन्दा पनि युनिफाइड भएर आउँछन्। त्यसैले तपाईँले भनेको जस्तो अनिष्टको सम्भावना छैन। त्यहाँ कसैले के भन्छ 10-5वटा सांसद भगाउँदैमा कसैको शासन फर्किन्छ भन्ने होइन।
सुप्रिम कोर्टको त्यो त्रास त्यस्तो छैन।
होइन, सुप्रिम कोर्ट त सुप्रिम कोर्ट हो होइन। मानौँ न अब पुजारीलाई गलत भन्दैमा वा पुजारी गल्ती गर्दैमा मन्दिर गल्ती हुन्छ भन्ने छैन।
मन्दिर नै अशुद्ध त हुँदैन। भट्टराईज्यू, अन्तिममा यो डिजाइन हो कि सम्भावित घटनाको पूर्व यो योजना अनुसारै आएको यो परिणाम हो?
अब यसमा चाहिँ नि जे भए पनि अब फेरि पनि के हो भने मुलुकको राजनीतिलाई एउटा सही दिशामा लिएर जानै पर्छ।
र जसले जे सोचेर गरेको भए पनि अहिले यति बेला चाहिँ नि
यसमा राष्ट्रवाद छ कि छैन?
आसन्न निर्वाचन छ।
भट्टराईज्यू, यति जोडी, यसमा राष्ट्रवाद छ कि छैन?
आसन्न निर्वाचनमा होइन, तपाईँले समग्रतामा हेर्नुभयो भनेदेखि त निश्चित रूपमा हुनसक्छ।
आहा।
यसलाई एनालाइसिस गर्दाखेरि समग्रतामा जाँदाखेरि यसमा हुनसक्छ। तर अब चाहिँ फेरि पनि के हो भन्दाखेरि निर्वाचनबाट कोही पनि नभागुन्। सरकार यदि
यही कारणले सरकार ढल्ने सम्भावना छ कि छैन? होइन, जस्तो गृहमन्त्रीको राजीनामासँगै यही कारणले सरकार ढल्ने सम्भावना, निर्वाचन टारिने सम्भावना छ कि छैन?
निर्वाचनबाट सरकार चाहिँ यदि बाहिर नखोज्यो भने निश्चित रूपमा यो सरकारको औचित्य सकिन्छ, केही पनि हुनेवाला छैन। यो संविधान संशोधन पनि
त्यो त मैले भन्न खोजेँ, यही कारणले सरकार ढल्ने सम्भावना छ कि छैन?
अब अहिले स्थिति जटिल छ, तर फेरि पनि कोसिस के छ भन्दाखेरि यो निर्वाचन छ नि, मूल प्रश्न यहाँनिर छ।
एमाले समीकरण नयाँ समीकरणको प्रयासमा छ भन्ने छ नि, छैन है?
यो निर्वाचनलाई अहिले एमाले त्यसरी लागेको छैन, सत्ताको निम्ति एमाले लागेकै छैन। अहिले जुन निर्वाचन घोषित छ यो निर्वाचनलाई सम्पन्न गर्ने गरी अगाडि बढोस्। यदि यहाँनिर चाहिँ नि दाउपेच र यहाँबाट सरकार बाहिर स्थिति भयो भने यो सरकारको औचित्य रहन्न, प्रचण्डजीले राजीनामा दिनै पर्छ।
यो घटना अन्तिममा एउटा सवाल जोड्छु, यो घटना यो कारणले
यदि अब निर्वाचनबाट यी विभिन्न न्यु बनाएर गृहमन्त्रीको राजीनामा
होइन, यो त म त्यो त आफ्नो ठाउँमा छ, म तपाईँलाई यति अन्तिममा एउटा सवाल जोड्छु कि यो कारणभित्र कुनै डिजाइन छ कि छैन?
यसलाई अब एउटा के देखिया छ भने निर्वाचनतिर गइराखेको बेलामा अनायास यो आयो नि, यसमा कुनै छलफल थिएन।
महाअभियोगभित्र डिजाइन उता तपाईँले भन्ने गरेको उता दक्षिणतर्फको केही हावा छ कि छैन भन्न खोजेँ मैले।
अब यसमा चाहिँ त्यसरी मैले अहिले एनालाइसिस गर्दिनँ, तर यहाँनिर के छ भन्दाखेरि निर्वाचनतिर देश गइरहेको थियो, जनता निर्वाचन अभिमुख भएर अगाडि बढिराखेको परिस्थिति थियो, तर अर्को एउटा एजेन्डा ल्याइयो नि, त्यसले चाहिँ जुन खालको एउटा परिस्थिति बनाएको छ, गृहमन्त्रीको राजीनामा यो सब कुराहरू छ होइन, यी सब कुरालाई न्यु बनाएर फेरि चाहिँ निर्वाचनबाट भाग्ने कोसिस चाहिँ सरकारको तर्फबाट वा सत्तारूढ दलहरूबाट त्यस्तो स्थिति उत्पन्न भयो भने स्वाभाविक रूपमा यो सरकार चाहिँ यही सरकारको रूपमा रहिरहन सम्भव छैन।
संविधान कार्यान्वयन हुन नदिने खेल हो कि भन्ने तपाईँको आशंका? हस् त, तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
प्रचण्डजीले राजीनामा दिनुपर्छ।
सहमतिको राजनीतिमा जोड दिनुहोला, तपाईँहरूको आफ्नो भूमिका आफ्नो क्षेत्रबाट जनताले त्यो चाहेका छन् र अहिलेको यो सबैतिर जुन किसिमको निराशा, चिन्ता, उदास देखिएको छ त्यसको अन्त्य गर्नको लागि प्रयास गर्नुहोला, जनताको लागि भलो त्यही नै हुन्छ। समय र संवादको लागि तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष त यो महाभियोगको प्रस्ताव, त्यसमाथि प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाभियोगको प्रस्ताव, त्यसको श्रृङ्खला, त्यस पछाडिको राजनीतिक दाउपेच अनि त्यस पछाडि संविधान संशोधन र स्थानीय तहको निर्वाचन, सरकार परिवर्तनसम्मको जुन चर्चा छ त्यसले के असर पार्छ, विपक्षीको धारणा, त्यसरी न्यायाधीशहरूको धारणा, त्यसै गरी बारको धारणा, सबै विषयवस्तुमा जोडेर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता खिमलाल भट्टराई, त्यसै गरी राष्ट्रिय जनता पार्टी नेपालका नेता अनिल झा र त्यसै गरी नेपाल बार एसोसिएसनका उपाध्यक्ष मोतीराज गौतम। आजको विषय प्रसङ्ग यति नै। उहाँलाई समय र संवादको लागि आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।